Different units covering language skills and grammar I have already sent. Now, the remaining part, which includes altogether 12 pages, which I'm just sharing here, the same notes. So, like, now let's continue from, म रिमाइन्ड मात्रै गर्छु है, एकचोटि सरर जाउँ अनि म यहाँ डिस्प्ले गर्दिनँ, तपाईँहरूसँग डिस्कसन अलरेडी भएको छ। अब तपाईँहरूले कस्ता कस्ता प्रश्नमा मूलत तयारी गर्नुपर्छ भन्ने कुरालाई म फोकस गर्छु। एन्ड then यस, अब म तपाईँहरूलाई आज बाँकी रहेका केही टपिकहरू म सेयर गर्छु है त। Is that okay? र आज लास्ट क्लास भएको भएर तपाईँहरूलाई मैले इम्पोर्टेन्ट क्वेसन्स तयारी गर्नुपर्ने एउटा मात्रै आउँछ, क्वेसन्सहरू त होइन, at least I will tell that है, कुन कुन पढ्नुपर्ने त। ओके, एकचोटि पख्नुहोस् है, म फेरि सेयर गर्छु है। नोट आयो, मैले अघि फोन गरेको थिएँ, आयो होला अहिले, सायद आउनुपर्ने हो होइन। Let's see. अब तपाईँहरूले हेर्नु होला है, यहाँनिर हेर्नु होला हामी के के डिस्कसन गऱ्यौँ, कता कता गयौँ भनेर। तपाईँहरूको अङ्ग्रेजीको टपिक यति नै हो है पढ्नुपर्ने। साथीहरू ध्यान दिएर सुन्नु होला, च्याट गर्नतिर नलाग्नुहोस् है तपाईँहरू, म च्याट हेर्ने टाइम मसँग हुँदैन है, प्लिज। Is this okay? छैन आएको भनेर लेख्नु भएको छ, अझै आएको छैन? ल अब तपाईँहरूले के सुन्नुहोस् भने वान्स म फेरि फोन गर्छु एकचोटि है, पख्नुहोस् है त। So let's continue. सायद मैले मेरो फोन भर्खरै भयो, कुरा पनि भएको छ, हालिदिन्छु भन्नुभएको छ, आउँछ होला। त्यहाँ कर्मचारी नभएर भन्दै हुनुहुन्थ्यो सरले, एट एनी कस्ट पठाउँछु भन्दै हुनुहुन्छ है, मेरो कुरा भएको छ। ल त्यो जानकारी तपाईँहरूलाई गराएको मैले। ल सो अब let's continue. यही पाँचवटा टपिक हो तपाईँहरूले पढ्नुपर्ने होइन, आउनु पर्ने क्वेसनहरू यतिबाटै आउँछन्। अब तपाईँहरूले तयारी गर्नुपर्ने फर्स्ट पार्टको I have already shared. So first listening and speaking, reading, राइटिङमा अलिक बढी लिसनिङ र स्पिकिङलाई हेर्नु होला तपाईँहरूले है। अनि विशेष गरी तपाईँहरूले टिचिङ टेक्निक्सहरू राम्रोसँग स्टडी गरेर जाने है। सो नोट्समा आएको छ त्यसलाई नै अध्ययन गर्नुहोस् हो। Teaching grammar, so from grammar विशेष गरी तपाईँहरूले how do you teach grammar भनेर नै एउटा particular grammar, for example so how do you teach adjective, preposition, article something भनेर क्वेसन आउँछ हो। अनि एउटा लेसन प्लान बनाउनुहोस् भन्न सक्छ ग्रामरभित्र है, सबभन्दा धेरै आउन सक्ने प्रश्न, त्यसलाई तयारी गर्नुहोस्। तपाईँहरूलाई दुईवटा तिनवटा लेसन प्लान आइसकेको छ। So please follow the format and use yes. अनि अर्को चाहिँ त्यति तयारी गर्नु होला, तर त्यो ग्रामरको कन्टेन्ट नलेज तपाईँलाई छैन भने फेरि त्यो लेख्न सक्नुहुन्न। सो धेरै समय छैन। आफूलाई जहाँनिर यतिखेर भनेको अब तपाईँहरूलाई आफूलाई कुन कन्टेन्टमा आफू विक छु त्यसलाई बढी फोकस गर्ने बेला हो। So now comprehension item development. Comprehension item डेभलपमेन्टमा am I sharing my screen? देखिएको छ? मैले स्क्रिन सेयर गरिरहेको छु यहाँ छ है। ल हस्, thank you. अनि यस कम्प्रिहेन्सन आइटम डेभलपमेन्टबाट आउन सक्ने प्रश्न तपाईँहरूलाई importance of testing and construct different type of test हो। Prepare I mean listening text or reading text अनि प्रिपेयर टेस्ट आइटम, त्यो दुई प्रकारको क्वेसन मध्ये एउटा आउँछ हो। ल अब चाहिँ नेक्स्ट ल्याङ्ग्वेज फङ्सन। ल्याङ्ग्वेज फङ्सनमा चाहिँ एउटा स्पेसिफिक ल्याङ्ग्वेज फङ्सन दिएर हो, describe people place and थिङवाला language function दिएर अथवा कुनै एउटा भनेर बुझ्नु होला। सो कुनै एउटा ल्याङ्ग्वेज फङ्सन दिएर how do you teach this language function भन्ने प्रश्न आउने सम्भावना धेरै हुन्छ हो। Or write the exponents of particular language function अनि त्यसलाई कसरी टिचिङ गर्नुहुन्छ हो, त्यसरी प्रश्न आउँछ हो। अनि ल्याङ्ग्वेज फङ्सन टिचिङ गर्दा कस्ता कस्ता मटेरियल्सहरूको प्रयोग गर्नुहुन्छ, त्यो मटेरियल्स चाहिँ सबैमा हेर्नु होला। I mean almost मटेरियल्सहरू एउटा दुईटा क्वेसनमा जे छन् तिनैहरू राख्नु होला, युज you can right. अब अर्को चाहिँ so techniques for English language. अब यो भित्र भएका नै टेक्निक्सहरू होइनन्, फेरि त्यसरी नबुझ्नु होला। टेक्स्ट बुकलाई कसरी प्रयोग गर्नुहुन्छ, is it necessary to use text book for teaching English? So question can be asked in such way हो। अनि लेसन प्लान बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के के हुन् हो, कुनै एउटा so prepare lesson plan for teaching environment, our class of something, यसरी प्रश्न आउँछ हो। कस्तो कस्तो गेम्सहरू प्रयोग गरेर इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गर्नुहुन्छ, त्यो पेयर वर्क र ग्रुप वर्क भनेको टेक्निक्स हुन्, तिनीहरू तपाईँहरूले डिस्कसन नगर्दा पनि हुन्छ। र इम्पोर्टेन्ट भनेको युज अफ क्लासरुम ल्याङ्ग्वेज। ल यति क्लासरुम ल्याङ्ग्वेजमा तपाईँहरूले विभिन्न पार्ट डिभाइड गर्नुपर्छ, यो पनि हामीले स्टडी गरिसक्यौँ नि होइन साथीहरू, अलरेडी सकिसकेका छौँ होइन। सो let's continue. अब चाहिँ सकिसके जस्तो लाग्छ मलाई। अनि बाँकी रहेको एक्स्ट्रा के के कुराहरू स्टडी गर्नुपर्छ भनेको थिएँ म, त्यो एक्स्ट्रा के हो I will share. तपाईँहरूलाई मैले सुरुको क्लासमा यो कुराहरू सेयर गरेको थिएँ। As a reminder I just want to share again, please listen to me very carefully. यो तपाईँहरूलाई बढी नै इम्पोर्टेन्ट छ। अब कसले त्यतिखेर लिनुभयो लिनु भएन, please consider it as one of the reminders and then more often that is important for you for preparing or let's say writing your answer in a better way. So how to write best answer? So सबभन्दा पहिला प्रश्न जहिले पनि पढ्ने, प्रश्नै नपढिकन आन्सर नलेख्ने हो। We already discuss that. यो म डिस्कस डिटेलमा गर्दिनँ, अलरेडी सकेको कुरा हो। सो एकचोटि रिमाइन्ड मात्रै गराएको है तपाईँहरूलाई। So read the entire question, understand the question, then only you need to start writing हो। तर त्यो क्वेसन बुझिसकेपछि क्वेसन त एकदमै लङ हुन सक्छ नि त होइन, क्वेसन लङ हुन सक्छ, तर त्यहाँ लेख्नुपर्ने कुरा थोरै हुन्छ, 3-4 लाइन्सको क्वेसन हुनसक्छ, एउटा इन्फर्मेसन मात्रै हुनसक्छ। So underline the key words, के लेख्नुपर्ने हो त्यसलाई अन्डरलाइन गर्ने सेकेन्ड स्टेजमा। पहिला पढ्ने, बुझ्ने, अनि किवर्ड के हो त्यसलाई अन्डरलाइन गर्ने। त्यसपछि आफूले अन्डरलाइन गरेको त्यो लेख्नुपर्ने पार्ट पर्टिकुलर क्वेसन, एउटै क्वेसन आउँदैन, जोडिएर आउँछ। त्यो कति मार्क्सको क्वेसन हो, फर इक्जाम्पल 4 + 7, सरी 6 हुनसक्छ, 3 + 7 हुनसक्छ हो। त्यसैले yes you need to understand 2 + 2 plus होइन 6 पनि हुनसक्छ। एनी त्यसैले त्यो प्रश्न कति कति मार्क्सको, त्यसैले तपाईँले लेख्ने कन्टेन्ट र लेन्थ चाहिँ केमा आधार हुनु पर्यो, मार्क्समा डिपेन्ड हुन्छ। So marks weightage of the particular question, त्यसलाई पनि ख्याल गर्नु पर्यो। अनि नम्बर डीले के भन्छ, तपाईँ कुन युनिटबाट आएको क्वेसन हो त्यसलाई पनि ख्याल गर्नु पर्यो। त्यो किन जान्न जरुरी छ? यो ग्रामरबाट आएको क्वेसन हो, तपाईँको फोकस तपाईँको कन्टेन्ट ग्रामरमा हुनु पर्यो। टेक्निक्सबाट आएको क्वेसन हो टेक्निक्समा हुनु पर्यो।
हो, कहाँबाट आएको क्वेसन हो? ल्याङ्ग्वेज फङ्सनबाट आएको, you need to understand. Classroom ल्याङ्ग्वेजबाट आएको, गेम्सबाट आएको, कहाँबाट आएको, टेस्ट आइटम डिजाइनबाट आएको। एटलिस्ट जो व्यक्तिले यो प्रश्न यो युनिटबाट र च्याप्टरबाट आयो भनेर बुझ्छ, त्यो स्टुडेन्ट्स एक त अरूभन्दा माथि नै हुन्छ है। So you have to understand from which particular unit the question is asked. Is that okay? So now that number is very important. That's why this is highlighted with green color. Why? किनभने तपाईँहरूको आन्सर प्रश्नले जे खोजेको छ त्यतातिर आन्सर हुन जरुरी छ। What does that mean, sir? That means क्वेसनले जे मागेको छ अथवा जे लेख्नु भनेको छ त्यतैतिर लेख्ने। उदाहरणको लागि what are the problems of teaching speaking at primary level? Describe any 5 different techniques of teaching speaking भनेर क्वेसन आयो। अब तपाईँहरूले यतिखेर के गर्नुपर्छ? यो ई नम्बरको पोइन्टलाई हेर्नुहोस् त, सिधै तपाईँहरू केमा जाने हो? प्रब्लम अफ टिचिङ स्पिकिङबाट सुरु गर्ने हो। तर what is speaking भनेर अरू अरू कुराहरू स्पिकिङ भन्ने, स्पिकिङका टाइप्स लेख्ने, त्यस्तो गरेको देखिन्छ धेरै विद्यार्थीहरूको आन्सरमा। त्यसो गर्दाखेरि अब मार्क्स आउँदैन हो। So be specific to the question, do not include irrelevant content in your answer. भनेको नचाहिँदा कुराहरू राख्नु भएन। प्रश्नले जे मागेको छ demand, supply your answer. So do not go out of the context or the questions हो। अनि नम्बर एफले के भन्छ भने तपाईँले लेख्नुपर्ने आन्सर कुन प्रकारको, बुलेट पोइन्टमा लेख्ने खालको क्वेसन हो कि प्याराग्राफमा लेख्नुपर्ने प्रकारको क्वेसन हो, त्यो पनि आइडेन्टिफाई गर्नुहोस् अनि आन्सर बिगिन हुन्छ होइन। हामीले अलरेडी छलफल गरेका थियौँ, यो यति मात्रै होइन अरू पनि। सो जस्तै what are भनेर आएको क्वेसन सोधेको छ भने पक्कै त्यो लिस्टमै हुन्छ। मेक अ लिस्ट भनेर त आफै बुलेट पोइन्टमै हुन्छ। Problem, challenges, weaknesses, importance, purpose, objective अनि सेभरल अदर्स हो। यस्ता प्रकारका प्रश्नहरू बढी तपाईँहरूलाई सोध्ने, त्यो बुलेट पोइन्टमा लेखिन्छ आन्सर। तर प्याराग्राफमा यदि प्रश्नले explore, explain, describe, illustrate, write भनेर आएको छ भने त्यस्ता प्रश्नहरू प्याराग्राफमा लेख्नुहोस् भनिएको थियो। र कुनै पनि प्रश्नको आन्सर लेख्दा हामी सामान्यतया 3 फेजेसमा लेख्छौँ। एउटा हामी स्टार्टिङमा ब्याकग्राउन्ड लेख्छौँ, 1 सेन्टेन्स र 2 sentences, right? Then we write the main content अनि क्लोजिङ रिमार्क्स राख्छौँ। क्लोजिङ रिमार्क्स सबै प्रश्नहरूमा तपाईँहरूले सो कन्क्लुजन लेख्न जरुरी छैन भनेर मैले अलरेडी भनेको छु। It is not necessary. किन यसो भनेको होला सर भनेर कतिलाई लागेको होला। अब तपाईँहरूलाई कहाँ देख्नु भएको छ कि कोही सरहरूले अरूले केही भन्नुभएको छ कि तपाईँहरूलाई कन्क्लुजन लेख्न खोज्नुहुन्छ तपाईँहरू, तर कन्क्लुजन के हो भनेर बुझ्न जरुरी छ सबभन्दा पहिला कुरा। So conclusion is not the separate thing that you are writing. Conclusion is the thing that we are going to restate the main ideas. What we have already explored, we are going to restate that. हामीले मेन मेन कुराहरू के के अलरेडी उल्लेख गरेका छौँ त्यसैलाई फेरि समराइज फर्ममा लेख्ने कुरालाई नै कन्क्लुजन भनिन्छ। So conclusion is just waste of time, do not write conclusion. तर कस्तो कस्तो प्रश्नमा कन्क्लुजन चाहिन्छ भने तपाईँलाई ओपिनियन दिनु छ भने त्यो स्ट्रङ भर्डिक्ट चाहिन्छ नि त, त्यतिखेर मात्रै तपाईँहरू राख्नुहोस्। एकदमै क्रिएटिभ क्रिटिकल प्रब्लम सल्भिङ त समस्या समाधानमूलक प्रश्न आएको छ भने पनि तपाईँले निचोडमा त्यो आफ्नो स्ट्रङ आर्गुमेन्टलाई फेरि रिस्टेट गर्न सक्नुहुन्छ। समय छ लेख्नुहोस्, त्यस्तो बर्बाद नै चाहिँ हुँदैन फेरि है कन्क्लुजन लेख्दाखेरि। तर कन्क्लुजन लेखेर बस्ने समय तपाईँहरूसँग हुँदैन। त्यो कन्क्लुजन लेख्ने भनेको मजाले बुटा भर्ने हो, त्यस्तो गर्नु पर्दैन। त्यो लेखेर बढी मार्क्स पनि आउँदैन है। त्यसैले please do not waste your time. Background भनेको पनि त्यत्रो लङ लेख्ने होइन, एक सेन्टेन्स दुई सेन्टेन्स लेख्ने हो बढीमा। त्यो ब्याकग्राउन्ड पनि प्रश्नैसँग सम्बन्धित हुन जरुरी छ भनेर हामीले फर्स्ट क्लासमै भनेको छु। यो एज अ रिमाइन्डर तपाईँहरूलाई once again I want to repeat it because you are in the phase of entering into the exam, right? Just a week is, I think you have just 1 week time. So यति हामीले डिस्कसन गरेका थियौँ। अब यसपछि तपाईँहरूलाई यो लास्ट युनिटको प्रश्न हो, हामीले डिस्कसन पनि गरेका थियौँ। What are the various techniques of teaching, यो कहाँबाट आएको प्रश्न हो भन्दा 6.5बाट आएको, फिफ्थ युनिटबाट आएको कन्टेन्ट हो। प्राइमरी लेभलमा कस्ता कस्ता टेक्निकहरू प्रयोग गरेर टिचिङ गर्नुहुन्छ, डिस्क्राइब एनी 5 भनेको थियो हो। त्यसैले यहाँ पनि हेर्न सक्नुहुन्छ, यो क्वेसन हामीले गरिसकेका छौँ। अब म यसलाई रिपिट गर्दिनँ, तपाईँहरूलाई रिमाइन्ड मात्रै गरेको है। टेक्निक्सहरू राम्रोसँग पढेर जानुहोस्। तपाईँहरूलाई प्राइमरी लेभलमा बढी सोध्ने प्रश्न नै टेक्निक्स हो, टेक्निक्स हो, प्रब्लम हो, इम्पोर्टेन्स हो। सो यस्ता कुराहरूमा आफूलाई तयारी गरेर बस्ने है साथीहरू। अनि अब सर टेक्निक लेख्दा म तपाईँहरूलाई टेक्निक्स लेख्दा अथवा कुनै पनि आन्सरको टेक्निक्स नै भन्नलाई यहाँ आज बसेको हो। केही छुटेको कन्टेन्ट छ भने मलाई लगभग कम्प्लिट भयो जस्तो लाग्छ। एउटा दुईटा कन्टेन्ट कतै बाँकी छ कि हेरौँला। यो टेक्निक्सहरू लेख्दाखेरि one sentence what is this भनेर लेख्न जरुरी नै छैन। जस्तै पेयर वर्क भनेको के हो भनेर लेख्न it's not necessary to write. तर पेयर वर्क भन्ने टेक्निकलाई टिचरले कसरी युज गर्नुहुन्छ क्लासमा भन्ने कुरा चाहिँ लेख्ने हो। So write two sentences about one technique, give one example. Don't forget to give one example and how teacher applies that particular technique in the classroom while teaching English. Don't forget to mention that. So this is the way of writing है। भनेको टेक्निक्स लेख्दै हुनुहुन्छ कुनै पनि प्रश्नको भने त्यो टेक्निकको नाम लेख्नु पर्यो, त्यो टेक्निकलाई कसरी टिचरले प्रयोग गर्नुहुन्छ, one or two sentences. Don't forget to give example. Marks सबभन्दा बढी तान्ने भनेकै त्यो एक्जाम्पल दिएर हो। Don't forget to give particular example है त। ल अब यसलाई यति नै भने मैले है। So we are moving to the next. ल अब तपाईँहरूलाई जस्तै what are the problem of teaching listening to the students of primary level 1। अब तपाईँको आन्सर what is listening भन्नेतिर राख्ने होइन है। यहाँ तपाईँहरूलाई मैले be specific to the question भनेको हरेक प्रश्नको आन्सर त्यही नै हुन्छ। So write what is problem, के कारणले प्रब्लम आउँछ। See the teaching listening can be very challenging job for many English language teacher. के कारणले? There are some reasons. Non native teaching context भएर होला, अरू अरू कारणले होला, धेरै लेख्नु पर्दैन। तर प्रब्लमलाई हामी बुलेट पोइन्टमा लेख्नुपर्छ भने चाहिँ ब्याकग्राउन्ड एक सेन्टेन्स लेख्नुहोस्, म्याक्सिमम् टु सेन्टेन्सेस लेख्नुहोस् हो। And then starts what are the problem. So प्रब्लमहरूलाई यसरी हाइलाइट गरिदिने, कुनै पनि प्रब्लमलाई, कुनै पनि च्यालेन्जेसलाई, challenge, problem, issues are always the same. Next, तपाईँहरूलाई अघि प्रब्लम, इम्पोर्टेन्स हो, अनि अब्जेक्टिभ, पर्पस होइन, यस्ता तपाईँहरूलाई कुनै कुरा आउन सक्छ। हाइलाइट the significance, significance भनेर एउटा वर्ड आयो भने फेरि that is also the importance होइन। सो यसरी बुझ्न जरुरी छ। So just make a list. अनि कति प्रश्नलाई कति मार्क्सलाई कति लेख्ने भन्ने महत्त्वपूर्ण कुरा ख्याल गर्नु होला। सो कति मार्क्सलाई कति लेख्ने, प्याराग्राफमा लेख्ने हो भने जस्तो 2 मार्क्स, 2 मार्क्सलाई 2-3 सेन्टेन्स लेख्दा हुन्छ। बुलेट पोइन्टमा लेख्नुहुन्छ भने 2 मार्क्सलाई 4 पोइन्ट लेख्नुहोस्, 2-3 लेखे पनि इनफ है, 2 मात्रै अलिक कम हुन्छ। So 3 or 4 like that. अनि तपाईँहरूले त्यसै गरी बुझ्नु होला। 5 मार्क्सलाई तपाईँ बुलेट पोइन्ट बनाउन जानुभयो भने म्याक्सिमम् 7 पोइन्ट्स लेख्नुहोस्, 5 टु 7 पोइन्ट्स हो, त्यसरी बुझ्ने है। अब लगभग यी कुराहरू मैले क्लासमा पनि भनेको छु, एज अ रिमाइन्डर मात्रै है। यो कुनै टपिक छ भने हामी चाहिँ डिस्कसन गर्छौँ। अनि you got my point? So this is how you need to understand. कस्तो तपाईँहरू नबुझ्ने साथीहरू हुनुहुन्छ जस्तो लाग्छ कि मैले नोट हालिदिएको छु, 2 दिन भइसक्यो पठाएको, मैले हाल्ने हो र नोट? नोट पठाउनुहोस्, नोट पठाउनुहोस् भनेर लेखिरहनु भएको छ। Please don't write to me anything else. I am not the person to send notes for you directly. If you don't have this kind of simple common sense also, how can you become a teacher in the future for changing society? I'm amazed. So please do not irritate teacher writing not unnecessary kind of things in the chats. That's why I do not open chat. अनि अलि जेन्युन विद्यार्थीहरूलाई घाटा हुन्छ, त्यही कारण उहाँहरूले प्रश्न पनि सोध्नुहुन्छ होला, कहाँ पुग्छ पुग्छ। ल फेरि पनि रिपिट गर्छु मैले, सो टेक्निक्सहरूको बारेमा लेख्दा write in 2 sentence what is this particular technique and don't forget to write example है त। अब यसपछि हामीले okay, we are moving quickly. Importance of teaching speaking. अब त्यहाँ 4 मार्क्स छ अनि यहाँ म्याक्सिमम 1 2 3 4 5 6 6 पोइन्ट छ, बुलेट पोइन्ट। त्यसरी मार्क्सको आधारमा तपाईँहरूले लेख्ने कन्टेन्ट पनि याद गर्नु होला हो। अनि जस्तो तपाईँहरूलाई अब एकजना एउटाले मिस्टेक गर्न सक्नुहुन्छ, जस्तो मैले क्लासमा कसरी तपाईँहरूलाई सिकाएको छु भने यसरी सिकाएको छु, एउटा कुरा मिस्टेक नगर्नुहोस् तपाईँहरूले है। जस्तै यहीँनिर मैले देखेको कुरा सानो सानो कुरामा पनि तपाईँहरूलाई प्राइमरी लेभलमा भनिदिन जरुरी छ, सेकेन्डरीतिर हो भने भन्नुभयो। जस्तो यो प्रश्न हेर्नुहोस् त, what is the importance, what is what why sorry why is it रहेछ है, why is it important to teach speaking skill in primary level. So त्यसको लागि 4 मार्क्स छ। अनि डिस्क्राइब एनी 4 एक्टिभिटिज भनेको छ, वो 4वटा एक्टिभिटिज टिचिङ स्पिकिङलाई डिस्क्राइब गर्नुहोस् भनेको छ अलोङ विथ एक्जाम्पल हो। एक्जाम्पल नभने पनि लेख्नुपर्छ तपाईँहरूले। सो त्यो 6 मार्क्सको छ। अब तपाईँहरूलाई यहाँ मैले आन्सर क्लासमा तपाईँहरूलाई सिकाउँदाखेरि यो टेक्निक्सहरू छुट्टै लिस्ट गरेर राखेको छु, तर यो प्रश्नमा यो लेख्न जरुरी छैन नि छ। तपाईँहरूलाई कहिलेकाहीँ मेक अ लिस्ट भनेर छुट्टै प्रश्न आउँछ भनेर तपाईँहरूलाई सेयर गरेको मात्रै हो यो हो। मेक अ लिस्ट अफ 3टा क्वेसन हुन्छ त्यतिखेर। त्यसो हुँदाखेरि यो लेख्न जरुरी छैन, सिधै आन्सर लेख्नुहुन्छ। तर तपाईँहरूलाई सिकाउनलाई त्यसो गरेको, त्यो त्यति सामान्य कुरा त बुझ्नु पनि हुन्छ धेरैले। सो अब हामी अरू यो नोटहरू तपाईँहरूलाई आएकै छ, मैले तपाईँहरूलाई सामान्य कुराहरू कुन कुन कुराहरू रिपिट गर्ने भनेर जेन्युन कुराहरू सेयर गरेको मात्रै हो है। फेरि I'm not going to repeat the things है। Don't forget to write the techniques and with example है त। अब यसो गरौँ, मैले तपाईँहरूलाई तयारी गरेर पठाएको नोट सेयर गर्छु मैले, अनि त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई आउने नोट यो हो, मैले सेयर गरेको छु। यो नोट तयारी गरिवरी मैले तिजभन्दा अघिल्लो दिन नै सेयर गरेको छु है। अब त्यहाँ टेक्निकल इरर भयो, मान्छे हुनु भएन, के भएर ढिलो भयो होला, बट they will send. मेरो आजै पनि दुईचोटि कुरा भइसकेको छ है, पठाइदिनुहोस् भनेर। ल अब सुरु गरौँ है त। So these are the अब यहाँ क्लासमा मैले तपाईँहरूलाई अन्नेसेसरी कुराहरू केही पनि टिचिङ गरेको छैन। हरेक युनिटबाट एउटा दुईटा एउटा दुईटा सबैको प्रश्नहरू सल्भ गर्दा छु, त्यो सम्भावित प्रश्नहरू नै हुन्, त्यति त पढ्नु पर्यो तपाईँहरूले। तर अब यो वर्षको लागि अझ धेरै कुन चाहिँबाट बढी आउन सक्छ भनेर म तपाईँहरूलाई यस्तो प्रश्न आउन सक्छ भनेर एट the and मात्रै भन्छु, अहिले हतार नगरी बस्नुहोस् तपाईँहरू। अब यो सो दुईटा युनिटको अलरेडी नोट आएको छ। यहाँ कम्प्रिहेन्सन आइटम डेभलपमेन्टबाट तपाईँहरूलाई दुई प्रकारको क्वेसन एउटा तयारी गर्नुहोस्। एउटा चाहिँ prepare a short reading text अथवा लिसनिङ भनेर आउँछ। त्यो लिसनिङ र रिडिङमा अलिक ख्याल गर्नु होला। अलरेडी क्लासमा पनि भनेको छु, लिसनिङ हुँदाखेरि पुरै अब्जेक्टिभ मात्रै बनाउनुपर्छ, तर रिडिङ हुँदाखेरि अलिकति ओपन एन्डेड क्वेसन पनि राख्न सकिन्छ, विशेष गरी सर्ट आन्सर क्वेसनहरू है। ओके, अनि तपाईँहरूले एउटा सानो टेक्स्ट आफै डिजाइन गर्नुपर्छ। यसका टेक्निकल एस्पेक्टहरू मैले अलरेडी भनेको छु। त्यो टेस्ट आइटमको नाम लेख्नु भएन भने 1 मार्क्स कट हुन्छ। प्रश्न राम्रो छ, तपाईँले टेक्स्ट क्रिएट गर्नुभयो, तपाईँ कति साइन्टिफिक वेमा प्रश्न निर्माण गर्नुहुन्छ भनेर तपाईँको खुबी हेरेर मार्क्स दिने हो नि। यसो हेर्दा क्वेसन जस्तो छ, तर त्यसको कनेक्टिभिटी र त्यसको प्रिपेयर्डनेस चाहिँ त्यति राम्रो देखिएन भने सो टेस्ट आइटमको नाम पनि लेख्नु पर्यो, प्रश्न पनि लेख्नु पर्यो, मार्किङ सिस्टम पनि राख्नु पर्यो हो। अनि तपाईँहरूलाई सिलेबसमा भएकै बनाउनुहोस्, त्यसमा पनि प्रश्न तोकेर नै आउँछ हैन। डिजाइन एनी भनेर आयो भने सजिलै भयो, ब्राकेटभित्रै राखेर यो यो बनाउनुहोस् भनेर पनि आउन सक्छ। हो, यस्ता टेक्निकल कुराहरू ख्याल गर्नु होला है। अनि ल, अब यो एक प्रकारको प्रश्न भयो। त्यसपछि अर्को प्रश्न तपाईँहरूलाई यसरी आउन सक्छ है, why do you think designing test item is important in teaching? किन चाहिन्छ टेस्ट? हो, what kind of test items do you often design for teaching English at primary level? Design any 3 test item. त्यो तोकेर नै यसरी दिन सक्छ, 3 + 2 + 5 हो। टेस्ट आइटम किन इम्पोर्टेन्ट छ? सो 3 मार्क्सको क्वेसन छ, 1 2 3 4 5, 5 points are sufficient bullet point, because short background is also written there है। अनि टेस्ट आइटम किन आवश्यक छ भन्यो भने टेस्ट बिना टिचिङ, मेरो कक्षाको मिरर भनेकै टेस्ट हो। सो that test हामी लिइरहनुपर्छ हरेक दिन, ओरल टेस्ट, रिटन टेस्ट होइन, विकली टेस्ट, अनि हरेक तरिकाले हरेक क्लासमा पनि टेस्ट भइरहेको हुन्छ क्या। त्यो भनेको कन्टिन्युस एसेसमेन्टमा। अब त्यो ट्रेडिसनल टाइपको पेपर पेन्सिल टेस्ट मात्रै लिएर विद्यार्थीलाई पास या फेल भन्ने चलनमा त त्यस्तो टेस्टको इम्पोर्टेन्स नै हुँदैन। मेरो क्लास कस्तो भइरहेछ पनि थाहा हुँदैन। हरेक दिन नै टेस्ट हुन्छ वास्तवमा क्लासमा। So that's why teaching and testing go side by side, right? So they are interrelated, and then so test often gives me a kind of feedback. So and which learners are having difficulties or what kind of success they are making, it can be easily found through test items. So without taking test, I cannot say that my learners are learning better or yes, हैन। अनि करिकुलमले प्रेसक्राइब गरेको अब्जेक्टिभ मिट भयो कि भएन, मैले लेसन प्लानमा लिएर गएको अब्जेक्टिभ मिट भयो कि भएन भनेर हेर्नलाई त टेस्ट आइटम नै डिजाइन गर्नु पर्यो नि त। So you need to write these different important points. अनि कस्तो कस्तो प्रकारको टेस्ट आइटम डिजाइन गर्नुहुन्छ तपाईँले भनेर भन्दा चाहिँ तपाईँहरूले बनाइदिनुहोस् 5-7वटा 10वटा कतिवटा छुट्टै, त्यो सिलेबसमा भएको मात्रै बनाउनु पर्छ भन्ने छैन। So English teacher can design different type of test items, right? So make all भन्नाले अब 2 मार्क्स छ, 10वटा भन्दा बढी बनाउन जरुरी छैन। सो मेक होइन। अब तपाईँहरूले त्यहाँ ब्राकेट्समा जे जे भनेर आएको छ प्रश्नलाई त्यति नै बनाउनुहोस्। प्रिपेयर एनी 3। अनि अब यो प्रश्नमा किन टेक्स्ट बनाउन जरुरी भएन सर? मार्क्स हेर्नुहोस् जहिले पनि यहाँ it's not necessary to prepare text. तपाईँहरूले छुट्टै टेक्स्ट बनाउन जरुरी छैन यसमा। किन छैन? टेस्ट आइटम बनाउनुहोस्, बट जस्ट 5 मार्क्स, अनि अलरेडी 5 मार्क्स गइसकेको छ। अब यस्तो प्रश्नहरूमा टेस्ट डिजाइन गरिरहनु आवश्यक छैन, simply design test items. Text है, फेरि राम्रोसँग टेक्स्ट र टेस्ट भनेर त बुझ्नुहुन्छ नि, रिडिङ टेक्स्ट तर क्वेसन टेस्ट। ल अब here are 3 sample test items design for primary level. सिधै बनाउन सक्नुहुन्छ। त्यो पजल बक्स तपाईँहरूलाई अप्ठ्यारो भयो भनिरहनु भएको थियो अर्लियर, सो मैले सिम्प्लिफाई गरिदिएको छु तपाईँहरूलाई। सो that means यसरी पनि बनाउन सकिन्छ। फेरि कार चाहिँ यतापट्टि आएछ, यहाँ हुनुपर्ने क्याट डग डायगोनली हो। सो प्रश्नको प्रकार चाहिँ अगाडि राख्ने, पहिला 4 मल्टिप्लाई बाई 0.5। सो अब multiple choice, so different multiple choice, choose the correct words to complete the sentence. एउटा मिलाउँदा एक मार्क्स आउँछ, चारवटा प्रश्न छन् त्यहाँ, राइट? सी, अनि यसरी उनीहरूले मल्टिपल चोइस कुन मिल्छ अप्सन छानेर राख्छन्। The CAT is something. प्रश्न बनाउने हो त्यो तपाईँको कला हो, त्यो हेरेर मार्क्स आउँछ है त। So look at there, matching item, draw a line to match the words with the correct pictures. So primary लेभलमा यस्ता प्रश्नहरू तपाईँहरूलाई this is enough है, फाइन। अब हामी यो दुईटा प्रश्न तपाईँहरूलाई तयार गरेर दिएको छ, दुईटै प्रश्न आउन सक्छ। अलि बढी तपाईँहरूले why testing is important पढेर जानुहोस् राम्रोसँग। प्रश्नपत्र लगभग तपाईँहरूले बनाउनुहुन्छ, तर कतिलाई साइन्टिफिक बनाउन आउँदैन। अब यो Classroom language. Classroom ल्याङ्ग्वेजमा we have discuss already two types of questions, right? One is class, sorry, not classroom language, language function. Language function. अब तपाईँहरूलाई एक प्रकारको ल्याङ्ग्वेज फङ्सन कसरी टिचिङ गर्नुहुन्छ भनेर मैले अलरेडी आन्सर राखिदिएको छु। त्यसैलाई फलो गरेर जुनसुकै ल्याङ्ग्वेज फङ्सन लेख्न सक्नुहुन्छ। अब हरेकलाई गर्न सकिँदैन साथीहरू, त्यो आफूले पनि कतिपय कुराहरू गर्नुपर्छ। यहाँ त टिचरले वे दिने हो तपाईँहरूलाई, होइन? सो that in one विकको क्लासमा सबै सकिँदैन। सो प्रत्येकको लेखिदियो भने तपाईँहरूले 60 पेजको हुन्छ यहाँ। सबैको त्यस्तो प्रश्न गर्न जरुरी पनि छैन। You need to write yourself others है। जस्तै यहाँ इन्ट्रोड्युसिङ वान सेल्फ भनेर गरेको छ। अब जस्तै इन्ट्रोड्युसिङ वान सेल्फलाई कसरी टिचिङ गर्नु छ, यो येल्लो हाइलाइटलाई मात्रै हेर्नुहोस् त। यति हेर्नुभयो भने तपाईँले जुनसुकै ल्याङ्ग्वेज फङ्सनको आन्सर लेख्न सक्नुहुन्छ। तर बाँकी तपाईँलाई एक्सपोनेन्ट्स थाहा हुनु पर्यो। एक्सपोनेन्ट थाहा छैन भने इक्जाम्पल लेख्न जान्नुहुन्न। अनि त्यसलाई विद्यार्थीलाई डिभाइड गरेर एक्टिभिटिज दिन्छु भन्दाखेरि पनि त्यो मिल्दैन। See there is the problem है। So now let's move to the next. अनि ल्याङ्ग्वेज फङ्सनबाट पनि तपाईँहरूलाई कस्तो प्रकारको टेक्निक्सहरू युज गर्नुहुन्छ, किन इम्पोर्टेन्ट छ, होइन, यस्ता प्रश्नहरू आउँछन् पढ्ने तपाईँहरूले तयारी गरेर है। Different types of test, I mean techniques for teaching language function, importance यहाँ छ। अनि different type of techniques are there हो। ल, तपाईँहरूले यो लास्ट युनिटको क्वेसन हो। What are the various techniques of teaching English at primary level? Describe any 5 techniques. यो हामीले फर्स्ट क्लासमै गरेको छौँ है। यसलाई फेरि फर्दर म I'm not going to describe again हो। अनि अब यो टेक्निक्सभित्रकै तपाईँहरूले यसलाई अलिकति बढी हेर्नु होला है। Text book, what is text book? के हो टेक्स्ट बुक भनेको? टेक्स्ट बुक भनेको सप्लिमेन्ट्री मटेरियल हो। टेक्स्ट बुक भनेको विद्यार्थीहरूलाई डिजाइन गरेको एउटा सप्लिमेन्ट्री अथवा एडिसनल मटेरियल हो टिचिङको लागि भनेर बुझ्न जरुरी छ तपाईँहरूले है। So is it necessary? ल, अब यहाँहरूले के गर्नुहोस् भने अघिल्लो अघिल्लो सालहरूमा आएका प्रश्नहरू हामीले सल्भ गरेका छ कि छैन साथीहरू? छ, गरिसक्यौँ होइन? ल, कि गर्नु बाँकी हो? सल्भ गर्नु भएको छ, नआएको साथीहरूले होला बाँकी छ, अरूले भइसक्यो भन्नुभएको छ। Okay, now look at here. अब टेक्स्ट बुक वास्तवमा कस्तो हुन्छ भने हाम्रोमा टिचिङ चाहिँ के हो भने नि, अब टिचिङ चाहिँ खासमा के हो भने यो टेक्स्ट बुक डिजाइन गरेको विद्यार्थीको लागि हो है, शिक्षकलाई होइन। अन्य कन्ट्रीहरूमा टेक्स्ट बुक हुँदैन, करिकुलम हुन्छ, शिक्षकले आफै अन्य कुराहरू खोजेर बनाउनु पर्छ। अब हाम्रोमा के भइदियो भने शिक्षकलाई धेरै प्यारासाइट बनाउन खोज्दा शिक्षकमा के भएन भने त्यो गुणस्तर नै वृद्धि भएन। नेपालमा देखिएको समस्या त्यो हो, किनभने करिकुलम टिचरले हेर्नुपर्ने अनि कसरी पढाउनु पर्ने त्यो अब्जेक्टिभ मिट गर्नलाई शिक्षकले आफै मटेरियल्सहरू खोजेर ल्याउनु पर्ने होइन, त्यो अब्जेक्टिभ पुरा गर्नलाई भन्ने बनाइदिएको भए शिक्षकहरू स्मार्ट हुने थिए, उनीहरू खोज्ने थिए। अन्य कन्ट्रीमा त्यही हुन्छ होइन। कति कन्ट्रीहरूमा जस्तो कन्ट्रीहरूको रिफरेन्स नै लिएर भन्नुपर्दा we can C र त्यो मोडालिटीहरू छ। हाम्रोमा चाहिँ अब इभन टिचर्स गाइड पनि बनाइदिएको छ, त्यसले झन् टिचरलाई प्यारासाइट बनाउँछ र त्यसले शिक्षकहरूमा क्रिएटिभिटी नै ल्याउँदैन हो। अनि वास्तवमा टेक्स्ट बुक चाहिँ विद्यार्थीको लागि बनाएको हो क्या, विद्यार्थीलाई होम असाइनमेन्टहरू दिनलाई, उनीहरूको त्यो एक्टिभिटीहरू कतिको लर्निङ भएको छ भनेर चेक गर्नको लागि। अब शिक्षक त्यही टेक्स्ट बुक बोकेर क्लासमा हिँडेर टेक्स्ट बुकले चाहिँ वास्तवमा 20% भन्दा माथि करिकुलमको अब्जेक्टिभ मिट गरेको हुँदैन। तर यति रिडिकुलस छ हाम्रो यो, जस्तै तपाईँहरूलाई म एउटा अब हो नि त तपाईँहरू आफूले पनि कतिजनाले बुझ्नु भएको छ होइन। जस्तै म यहाँ विश्वविद्यालयमा पढाउँछु होइन, अनि मैले पढाउने विश्वविद्यालयमा लगभग हरेक सेमेस्टरमा 3 जना 4 जना विद्यार्थीहरू बाहिर कन्ट्रीको भइरहन्छ। र मैले यहाँ curriculum design and materials development भन्ने एउटा कोर्स, एउटा I mean त्यो कोर्स प्रायः मैले नै लिइराखेको हुन्छु यहाँ, होइन? अब त्यहाँ मैले विद्यार्थीहरूलाई तिमीहरूको करिकुलम लिएर आओ, उनीहरूले उनीहरूको कुराहरू सेयर गर्छन्, उनीहरूले टिचिङ गर्ने कुराहरू। त्यो मात्रै होइन, like I have travel some other countries and I have seen, तपाईँहरूले पनि रिसर्च गरेर हेर्नुभयो भने टेक्स्ट बुक चाहिँ टिचर आफैले करिकुलम डिजाइन गर्ने हो, अनि त्यो मटेरियल्सहरू कलेक्सन गरेर त्यो टिचिङ गर्नको लागि बनाइएको स्टफ हो क्या। तर यहाँ हाम्रोमा कस्तो बुझाइ भएको छ भने यो टेक्स्ट बुक नै हो हामीले टिचिङ गर्नु पऱ्यो, त्यो टेक्स्ट बुकभित्र जे छ त्यही टिचिङ गरेर त्यहाँभित्रको प्रश्नको आन्सर लेख्न सक्ने भयो भने त्यसलाई टिचिङ भनेर मान्ने प्रचलन छ। That's wrong, होइन, त्यो होइन। करिकुलम शिक्षाका लागि बनाएको, टेक्स्ट बुक विद्यार्थीको लागि बनाएको, तर टिचिङ लर्निङ फेसिलिटेसन गर्नलाई शिक्षकले टेक्स्ट बुक पनि युज गर्न सकिन्छ है भनेको हो है, त्यसरी भनेको हो। अब यो कुरा बुझ्नलाई निकै है, this is what the thing that I just wanted to share. अनि त्यही भएर कतिजना सो भनौँ न अलिकति प्राज्ञिक क्षेत्रको व्यक्तिहरूले त्यो टेक्स्ट बुक पढाउने होइन भनिदिनु हुँदो रहेछ, अनि शिक्षकहरू नबुझेर अनि गाली गरिराखेको पनि त्यो फेसबुकतिर म देख्छु, होइन? अब सी there, तर रियालिटी चाहिँ के हो भने text book is not design for teachers. त्यो टेक्स्ट बुक बोकेर कक्षामा जानु हुँदैन शिक्षकले। अरू मटेरियल्स छैनन् भने प्रयोग गर्न पाइयो, तर त्यसले करिकुलमको सबै अब्जेक्टिभ मिट गर्दैन। अब हाम्रोमा भइदियो के भने करिकुलम 21औँ शताब्दीको लागि बनाएको छ, टेक्स्ट बुक्स कस्तो छ, 17औँ शताब्दीको जस्तो छ। अनि त्यही टेक्स्ट बुक बोकेर हिँडेर टिचरले के गर्न सक्दैन, त्यो प्राइम अब्जेक्टिभ मिट गर्न सक्दैन। त्यो भएको त्यहाँ हो। जस्तै उदाहरणको लागि त्यहाँ यो अब्जेक्टिभ मिट गर्न सक्ने हुन्छन्, शिक्षकले यसरी पढाउनुपर्छ भनेर सबै कुरा करिकुलममा त्यति मजाले दुःख गरेर राखिदिएको छ। शिक्षकले एकचोटि पनि टेस्ट स्पेसिफिकेसन ग्रिड पनि हेरेको हुँदैन, प्रश्नपत्र कसरी निर्माण गर्ने पनि शिक्षकलाई थाहा भएको हुँदैन। अनि प्रश्न त सिधै शिक्षकलाई नै आउँछ नि त, इम्प्लिमेन्ट गर्ने पहिलो त शिक्षक हो, होइन? तर अब राज्यको पनि आफ्नो गल्ती छ, किन भन्दाखेरि शिक्षकलाई त्यति धेरै प्यारासाइट बनाउनु हुँदैन थियो। अब पहिला त हामीले टेक्स्ट टिचर्स गाइड पनि बनाउँथ्यौँ, अनि त्यो टिचर्स गाइडले त झन् यसरी पढाउने भने एटलिस्ट अरू जाने भने शिक्षकले एउटा तरिकाले भए पनि पढाउँछ भनेर त्यहाँ पढाउने टेक्निक्स राखिदिएको हो। त्यही मटेरियल्स त शिक्षकले बनाएको हुँदैन, सी there हो। अनि अवस्था चाहिँ त्यस्तो छ। अब is it necessary to use text book while teaching? So how do you use an ELT text book as a resource while teaching at primary level भनेर आएको प्रश्नलाई यहाँहरूले के गर्न सक्नुहुन्छ? सिम्पली आवश्यक छ त text book? A text book is the most important tool for the teachers in teaching. किन? Generally a text book is design for students, तर सप्लिमेन्ट्री मटेरियल्स त हामीले युज गर्नु पर्यो नि त क्लासमा। शिक्षकले टेक्स्ट बुक पनि युज गर्न पाउँछ, अरू मटेरियल्स पनि ल्याउन पाउँछ, तर यसैलाई मिडियम बनाउन चाहिँ भएन। It's a means, not the medium. So that is the case हो। अनि मैले तपाईँहरूलाई उदाहरण पनि दिइराखेकै हुन्छु नि कहिलेकाहीँ, होइन? तपाईँहरूको क्लासमा त त्यति दिएको छैन होला। शिक्षकलाई त्यहाँभित्र भएका कन्टेन्टहरू टिचिङ गर्नु मात्रै त्यो टिचिङ होइन, त्यसलाई वास्तविक करिकुलमसँग टाइअप गरेन भने टिचिङ हुँदैन हो। So what we can say, there is a huge debate that whether a teacher has to use text book or teach without text book. वास्तवमा smart teacher teaches without text book, तर टेक्स्ट बुक चाहिँ फेरि गाइड हो, त्यसलाई विद्यार्थीहरूलाई इङ्गेज गर्नका लागि। तर वास्तवमा अन्य कन्ट्रीमा के हुन्छ भनेर भनौँ, करिकुलम हुन्छ अनि विद्यार्थीहरूलाई चाहिँ वर्कबुक मात्रै बनाएको हुन्छ क्या, त्यो होम असाइनमेन्टहरू, क्लास असाइनमेन्टहरू, प्रोजेक्ट वर्कहरू गर्नलाई त्यो वर्कबुक बनाएको हुन्छ। त टेक्स्ट बुक पढाउनु पर्ने मटेरियल्सहरू, कन्टेन्टहरू शिक्षकले खोजेर ल्याउने हो। त्यस्तो हो खासमा। So yes, and sometime teachers over rely on the text book. Teacher चाहिँ टेक्स्ट बुकमा ओभर रिले भयो भने के हुन्छ, and don't consider the aids, अरू मटेरियल्सहरू बनाउनतिर लागेन यदि शिक्षक भने के हुन्छ, the classroom So creates that becomes a problem. अनि what are the importance of teach text book? पहिलो प्रश्नमा जाउँ हामी 5 मार्क्समा। What is the importance of using text book? Text book अब अरू पार्ट तपाईँहरूले हेरिसक्नुभयो होला, यसलाई मात्र राख्नुहोस् है, यो नोटमा आउँछ, बुझ्ने प्रयास गर्नु होला राम्रोसँग। So importance of text book. So teacher can use text book as a resource. पहिलो कुरा त मटेरियल्सको रूपमा युज गर्नु पर्यो, अनि सपोर्टिभ मटेरियल्सको रूपमा युज गर्ने। So see there, it is the importance of using text book. So text book provides a checklist. Checklist भनेको त्यहाँ एक्सर्साइजेसहरू हुन्छन्, त्यसो भएको भएर यसलाई चेकलिस्ट भन्न मिल्छ हो, कन्टेन्ट पनि हुन्छ। So teacher uses different exercises for classroom practices. So अनि टेक्स्ट बुकले helps learners to engage in doing home assignments. विद्यार्थीहरूलाई गृह कार्य गर्नलाई पनि सहज हुन्छ। So use it for reading purposes. शिक्षकले रिडिङको लागि दिन सकिन्छ क्लासमा टिचिङ गर्दाखेरि र उनीहरूलाई विभिन्न ग्रुपमा डिभाइड गर्न सकिन्छ। Teacher also uses it for designing materials. त्यहीँबाट शिक्षकले अरू मटेरियल्स पनि डिजाइन गर्न सक्नुहुन्छ। So teacher also takes support to prepare lesson. Lesson बनाउनलाई पनि त्यसले सपोर्ट गर्छ। भने टेक्स्ट बुक त्यस्तो नराम्रो चाहिँ होइन, तर भन्न खोजेको के हो भने टेक्स्ट बुक बिना टिचिङ गर्न सक्ने यदि शिक्षक त्यो खालको खोजेको छ करिकुलमले, but teachers are being over rely on the text books. अनि कतिजनाले त करिकुलम के हो भनेको पनि थाहै छैन। हाम्रो नेपालको अवस्था यस्तो छ है साथीहरू भनेर अलिकति तपाईँहरूलाई सुनाएको मैले, एटलिस्ट तपाईँहरू त्यसो गर्नुहुन्न भनेर। अब how to use text book. Text book कसरी प्रयोग गर्नुहुन्छ भन्यो भने चाहिँ केही पोइन्ट्सहरू मात्रै लेखिदिनुहोस् तपाईँहरूले। सो पहिलो कुरा, शिक्षक teacher has to use text book as a supplementary material. त्यसलाई कम्प्लिट यही यो टिचिङ गर्ने भनेर बुझिदिनु भएन, सप्लिमेन्ट्री मटेरियल्सको रूपमा युज गर्नु पर्यो। हेर्नु पर्यो के करिकुलमले के के युज गर्नु, कसरी टिचिङ गर्नु भनेको छ त्यो हेर्नु पर्यो। So teacher should introduce the lesson from the text. त्यहाँभित्र भएको लेसनलाई इन्ट्रोड्युस गरिदिने, उनीहरूलाई छलफल गर्न दिने। टिचरले टेक्स्ट बुकलाई कसरी युज गर्न सकिन्छ, पढिदिन सकिन्छ टेक्स्ट विद्यार्थीहरूसँग, उनीहरूलाई हेल्प गर्न सकिन्छ। Teacher highlights the key vocabulary, त्यहाँ भएका रिडिङका कन्टेन्टका की भोकेबुलरीहरूलाई, कन्सेप्टहरूलाई हाइलाइट गर्न लगाउन सकिन्छ विद्यार्थीहरूलाई, हो। अनि त्यसको मिनिङ भनिदिन सकिन्छ। So teacher has to ask question to check comprehension. अनि त्यो सँगसँगै टेक्स्टबाट प्रश्न सोधेर उनीहरूले कति लर्निङ गर्यो भनेर सोध्न सकिन्छ। Senior. So he or she needs to assign exercises from the text book. त्यहीँभित्र भएका एक्सर्साइजहरूलाई मोडिफाई गरेर नयाँ बनाउन सकिन्छ टिचरले। अनि teacher uses examples and clarifies. These are the techniques of using text book for teaching है। ल, अब तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा लेख्न पनि सक्नुहुन्छ, otherwise you can use the same. तर अब आफ्नै पारामा लेख्नु होला, कण्ठ गर्न थाल्न खोज्नुभयो यदि कसैले भने that is not possible also है। अब what is classroom language? अब यो क्लासरुम ल्याङ्ग्वेज भनेको हामीले डिस्कसन गरिसक्यौँ कि बाँकी छ भन्नुहोस् त साथीहरू? Did we complete classroom language or हो? साथीहरू, क्लासरुम ल्याङ्ग्वेज भइसक्यो कि बाँकी छ भन्नुहोस् त? क्लासरुम ल्याङ्ग्वेज बाँकी छ नि होइन? सो ओके, अब यो क्लासरुम ल्याङ्ग्वेज भन्ने बित्तिकै यहाँहरूले के बुझ्नु होला भने the classroom language is the language which is used by the teacher for facilitating the teaching learning process to students. So for teaching English, teacher divides the whole classroom scenario into different situations and uses it accordingly, right? So that's why classroom language is quite necessary because of making अङ्ग्रेजी शिक्षकले कक्षामा गएर कति कुरा चाहिँ अनिवार्य बोल्नै पर्छ अथवा ल्याङ्ग्वेज युज गर्नै पर्छ भन्ने कुरालाई हामी क्लासरुम ल्याङ्ग्वेज भन्छौँ। So understand that. अनि के हो त क्लासरुम ल्याङ्ग्वेज भन्ने कुरा बुझ्नुहुन्छ। So importance of classroom language, you can simply write this 5 points. किन? कक्षा कोठा लाइभली हुन्छ, लिसनिङ र स्पिकिङ, टिचरले बढी इङ्ग्लिस युज गरेर टिचिङ गर्ने बित्तिकै विद्यार्थीको स्पिकिङ भइहाल्छ। हामीले जे सुन्छौँ त्यो बोल्न सक्छौँ, विद्यार्थीले सुन्ने अवसर नै प्राप्त गरेको छैन भने कसरी बोल्छ? So that we have to help them शिक्षकले अङ्ग्रेजी बोलेपछि विद्यार्थीले अङ्ग्रेजी अवश्य बोल्छ, किन उसले सुन्छ, सुनेपछि बोल्छ। अर्को चाहिँ विद्यार्थीहरूको कम्युनिकेसन स्किल इम्प्रुभ हुन्छ, अनि विद्यार्थीहरूले अङ्ग्रेजीमा इन्स्ट्रक्सन बुझ्न सक्छन्, क्लियर हुन्छ, त्यो अर्को इन्स्ट्रक्सन बुझ्दैनन् उनीहरूले। So it helps to improve students learning achievement. अनि अब यसलाई तपाईँहरूले परीक्षामा क्वेसन यस्तै आउँछ, what different classroom language items do you use while teaching English, के के युज गर्नुहुन्छ भन्यो भने तपाईँहरूले डिभाइड गर्नुहोस् चार पाँचवटा। अनि यहाँ त धेरै नै छ मेरो नोटमा, प्रत्येकको दुईटा तिनवटा दुईटा तिनवटा लेख्नुहोस्। एक्सपोनेन्ट्स नै त होइन यो, यसलाई हामी सेन्टेन्स भन्छौँ। क्लास सुरु गर्दा कस्तो भाषा प्रयोग गर्ने, विद्यार्थी ढिलो आयो भने हामी कस्तो अङ्ग्रेजी बोल्ने भन्ने कुराहरूलाई नै हामी क्लासरुम ल्याङ्ग्वेज भन्छौँ। So it is use there, बुझिन्छ नि होइन? एटेन्डेन्स लिँदा कस्तो ल्याङ्ग्वेज युज गर्ने, इन्स्ट्रक्सन दिँदा कस्तो ल्याङ्ग्वेज युज गर्ने, क्लासको अन्तिममा हामी कस्तो ल्याङ्ग्वेज युज गर्छौँ। अनि यहाँ एउटा छुटेछ तपाईँ एट फिडब्याक है, गिभिङ फिडब्याक, यो हाइलाइट गर्नुपर्ने, यो यति मात्रै हो छुटेको त, अरू त होइन। सो गिभिङ फिडब्याक, अनि त्यसको चाहिँ अर्को साइडमा छ है। यो तपाईँहरूलाई पेज हेर्नको लागि यसरी बनाएको हो है साथीहरू। So this is how you need to, यिनीहरूलाई एक्जाम्पल मात्रै लेख्नुहोस् यसरी ल। सो सिम्पली राइट this. यिनीहरू टपिक के के हुन्, पहिला यो टपिक लेख्नुहोस्, बिगिनिङ अफ the class भनेर लेख्नुहोस् एउटा, अथवा ग्रिटिङ भनेर लेखे पनि हुन्छ। अनि यिनै सेन्टेन्सहरू एउटा दुईवटा लेख्नुहोस्, लेट अराइभल लेख्नुहोस्, समथिङ तपाईँहरूले यसै गरी डिभाइड गर्नु है। सो अनि शिक्षकले प्रयोग गर्नुपर्ने ल्याङ्ग्वेज हो यो, अनि विद्यार्थीले युज गर्नुपर्नेलाई हामी क्लासरुम ल्याङ्ग्वेज भन्दैनौँ। सो विद्यार्थी पनि इन्भल्भ त हुन्छन्, but teacher has to use English नि त होइन। त्यसो भएको भयो। अब यहाँ यतिसम्म तपाईँहरूको कन्टेन्ट हामीले पढेर सक्यौँ हो, सिलेबस सकियो। योभन्दा बाहिर पनि, सिलेबसभन्दा बाहिर पनि केही कुराहरू तपाईँहरूले पढ्नुपर्छ त्यो टेक्निक्सभित्रबाट। जस्तै एउटा टिचिङ भोक्याबुलरी भनेर दिएको छ, यो आउट अफ सिलेबस नै हो। हो, what different technique use for teaching vocabulary, यो हेरेर जाने तपाईँहरूले है। अनि यो हामीले अस्ति अस्ति पनि गरिसकेका छौँ, डिफ्रेन्ट टाइप्स अफ यति मटेरियल्सहरू थुप्रै छन् टेक्निक्सहरू। तर कतिजना साथीहरू रेड जोनमा हुनुहुन्छ, कतिजना साथीहरू रेड जोनमा हुनुहुन्छ भनेको अर्थ के हो भने अब माध्यमिक तहमा त्यस्तो धेरै सङ्ख्यामा खुलेको छैन, कोटाहरू टन्नै छन् स्थानीय तहमा, त्यहाँ पनि अर्को समस्या छ। तर आयोग खुल्ने बेलामा दुईटा चारवटा भन्दा खुलेको छैन। त्यसैले साथीहरू प्राइमरी लेभलमा आएर फर्म भर्न बाध्य हुनुहुन्छ कतिजना साथीहरू, मैले देखेको छु। र जो व्यक्तिहरू मसँग माविमा क्लास पढ्नुभयो नि, त्यहाँ पनि भोकाबुलरी टिचिङ टेक्निक्स छ, तर त्यहाँ भएका टेक्निक्सहरू तपाईँहरूले यहाँ प्रयोग नगर्नु होला है। कि जस्तै उदाहरणको लागि यो मैले अगाडि पनि भनेँ होला क्लासमा, सो युजिङ रियल अब्जेक्ट हामी सेकेन्ड्रीमा युज गर्छौँ त कहीँ पनि प्रयोग नै आउँदैन। लिस्ट गर्दाखेरि पाइयो, डिस्क्राइब गर्दाखेरि नलेख्नु होला है प्लिज। प्राइमरी लेभलकै टेक्निक्सहरू लेख्नुपर्छ यहाँ, सेकेन्ड्रीका टेक्निक्सहरू लेखिदिनु भयो यदि भने तपाईँहरू रेड जोनमा हुनुहुन्छ है, please do not write them है। अब के गरौँ भने यो पनि हामीले छलफल गरिसक्यौँ होइन। अब यो भोकाबुलरीको पनि एक एक लाइन लेख्ने, दुई दुई लाइन लेख्ने, एक्जाम्पल राख्ने भनेर हो। यस्तो प्रश्नलाई कन्क्लुजन लेख्न सकिन्छ। अब do you think एउटा प्रोनाउन्सिएसन पनि हेरेर जाने, तपाईँहरूले प्रोनाउन्सिएसनको राम्रो राम्रो टेक्निक्सहरू तपाईँहरूले चट्ट लेख्ने, यति राम्रो राम्रो लेख्ने कि कपी चेक गर्ने मान्छे चाहिँ पुरै इम्प्रेस भएर त्यहीँ तपाईँलाई फुल मार्क्स दिन सक्ने गरी लेख्ने है। तर त्यो टेक्निक्स मात्र लेख्न आउँदैन, त्योसँग कि इम्पोर्टेन्स आउँछ कि प्रब्लम आउँछ। त्यसो भएको भएर अगाडिको पार्ट पनि तपाईँहरूले अलिकति हेर्ने है, अनि यस्ता टेक्निक्सहरू लेख्ने, ताकि तपाईँहरूले दुई सेन्टेन्स एउटा इक्जाम्पल हो, कति राम्रो राम्रो इक्जाम्पलहरू दिन सक्नुहुन्छ। मैले यहाँ भनेकै लेख्नुपर्छ भन्ने छैन, सो प्लिज युज this हो। जस्तै यहीँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ टेक्निक्स ड्रिल, स्पष्टसँग clearly you can write शिक्षकले के भन्ने, विद्यार्थीले कसरी फलो गर्ने, that is drill. Phonics is another technique. अब फोनिक्स युज गरिएन भने techniques that is not appropriate, होइन। जस्तो टङ भन्नुपर्ने छ भने ट हो, ट न ङ तिनवटा साउन्ड मिलेर टङ भयो भन्ने कुरा विद्यार्थीले बुझ्न जरुरी छ। सो that CAT आफै क्याट बन्दैन, क या ट, यसरी हामीले टिचिङ गरौँ भने टङ ट्विस्टर्स कुनै व्यक्तिको उसको मातृभाषामा त्यो टङ, त्यो फोनिम नै हुँदैन, त्यो साउन्ड नै हुँदैन। अब उसलाई त्यो टङ जस्तो ढ भन्न आइरहेको हुँदैन, ड भन्न आइरहेको हुँदैन, त भन्न कुनै पनि भाषा। त्यसरी शिक्षकले कक्षामा सो ल्याङ्ग्वेज पढाउन जाँदा हामीले सेकेन्ड ल्याङ्ग्वेज, फोरेन ल्याङ्ग्वेज लर्निङको प्रिन्सिपललाई हामीले बिर्सिनु हुँदैन। सो यसरी रिपिटेटिभ वर्ड्सहरू बनाउनु होला है। मिनिमल पेयर्सहरू, मिनिमल पेयरमा एउटै साउन्ड्स आउने तर फरक खालको प्रोनाउन्सिएसनलाई, सर्ट वर्डहरूलाई हामी के भन्छौँ? So they are rhyming. So minimal pairs. Rhyming word भनेको चाहिँ लास्टमा आउने वर्डलाई हामी, एउटै साउन्डलाई हामी राइमिङ वर्ड्स भन्छौँ। यो पनि हामीले सकिसकेका छौँ हो। अब विभिन्न प्रकारको ल्याङ्ग्वेज गेमहरू, यो पनि छुट्टै हो है। त्यहाँ तपाईँलाई टेक्निक्स भनेर आएको छ, but you have to write what different games you have to use, कस्ता कस्ता गेमहरू युज गरेर टिचिङ गर्नुहुन्छ भनेर स्टडी गर्नु होला। एउटा तपाईँहरूलाई नोटमा राख्न छुटेको कुरा हुन त छुटेको छैन भन्दा पनि हुन्छ। What different materials do you use भनेर क्वेसन आउन सक्छ। हुन त एउटा कुनै प्रश्नमा मैले सल्भ गरिसकेको छु होला। कुनै पनि टपिक आउन सक्छ है त। मटेरियल्सको पनि राम्रोसँग स्टडी गर्नुहोस्। These are the different types of games we often use. गेमको पनि राम्रो इक्जाम्पलहरू राखिदिनु। इक्जाम्पल लेख्नु भएन मार्क्स आउँदैन है साथीहरू। अब यो आइसिटीलाई अलि राम्रो हेरेर जानु होला। यो आइसिटी पनि आउट अफ सिलेबस हो है। किन हो भने अहिले जमाना आइसिटीको छ। कुनै एउटा टपिक राखेर हो आउन सक्छ, अथवा how do you teach using ICT भन्न सक्छ, अथवा how do you teach कुनै एउटा टपिक राखेर अनि describe any 5 4 tools, ICT tools for teaching English at grade 1 2 3 4 अथवा प्राइमरी लेभल भनेर प्रश्न आउन सक्छ है त साथीहरू। So prepare well for this also है। यो टपिक चाहिँ हामीले अस्ति स्टडी गर्न बाँकी भएको टपिक होइन साथीहरू हो। त्यो त्यसै नलेख्नु होला, त्यो के हो भनेर नबुझिकन यसरी लेख्नुहुन्छ र त। अनि त एकजना यहाँ साथीले लेखिरहनु भएको छ, कता गयो फेरि, अब एकदमै छिटो कुदिहाल्छ तपाईँहरूको च्याट। सर टेक्निक्समा I do, we do, you do गर्न मिल्छ नि भनेर लेख्नु भएको छ। त्यो कहाँ गर्ने हो, कतिखेर गर्ने हो, यसलाई बुझ्नु होला है। त्यो जता पनि गर्ने होइन साथीहरू, त्यो भनेको चान्स टिचिङ गर्नलाई मात्रै हुन्छ है। बुझ्नुभयो? तपाईँहरूले आफै बुझ्नु न त्यति त है। कृष्णराज, तपाईँलाई कहाँनिर आयो भनेर पनि बुझ्नु होला। त्यो हरेक प्रश्नमा 1 2 3 भन्दै गएको छ अनि फेरि 1 सुरु भएको छ, अर्को टपिक सुरु भयो भनेर बुझ्नु पर्दैन। सबै त मैले कहाँ गरिदिन्छु त तपाईँहरूलाई है। So I do, we do, you do भनेको जहाँ पाए त्यहीँ गरिँदैन साथीहरू। त्यो टिचिङ च्यान्टमा मात्रै प्रयोग गर्ने हो त्यो, we don't use anywhere else है। अनि एउटा हेऱ्यो, कता हेऱ्यो, अनि हावामा कुद्यो, अनि टिचरले यहाँ नोट पठाइदिए हुन्छ, त्यो नोट नपढ्ने, बजारको पुस्तकहरू पढ्ने। तपाईँहरूको बानी थाहा छैन र मलाई। जति शिक्षकले नोट पठायो भने तपाईँहरू बजारको पुस्तक पढ्नुहुन्छ, सजिलो त्यही हुँदो रहेछ। अनि यसो हेऱ्यो, त्यो कसले लेखेको पुस्तक हो, कस्तो आन्सर लेखेको छ, त्यहाँ राम्रा कन्टेन्ट छ कि छैन, अब त्यो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न थाहा छैन, नबुझिकन यसै हेऱ्यो अनि पछि यो प्रश्न त यहीँ रहेछ नि भन्यो होइन। So I know how you are wasting your times without preparation. अनि लेख्ने प्र्याक्टिस नगरौँ, पढ्यो मात्र, सेकेन्ड पेपरमा पढेर हुँदैन, लेख्ने प्रयास गर्नुपर्छ। तपाईँले लेख्नु भएन भने राइटिङ इम्प्रुभ हुँदैन। पढ्ने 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 पढ्ने, परीक्षामा त रिडिङ कन्टेस्ट त होइन, तपाईँहरूको रिडिङको कम्पिटिसन हो त होइन। त्यसैले त्यतिखेर ओम स्वाहा हुन्छ, त्यही कारण। सो 60% So 60% students they read only हो। ल, अब तपाईँहरूले यसलाई त लेखिहाल्नुहुन्छ है। अब यहाँले के बुझ्न जरुरी छ भने शिक्षकले जहिले पनि टिचिङ गर्दा के गर्नुपर्छ? So teacher has to create a very fantastic environment. विद्यार्थी तपाईँलाई देखेर खुसी होस् क्या। विद्यार्थी तपाईँ कक्षामा आउँदा तपाईँलाई देखेर डराउने होइन। सो विद्यार्थी तपाईँ आउँदा आज शिक्षकले नयाँ कुरा के लिएर आउनुहुन्छ भनेर हरेक दिन विद्यालय आओस्, त्यस्तो शिक्षक खोजेको हो, त्यस्तो शिक्षक खोज्छ। हामीले खोजेको त्यो हो, राज्यले खोजेको त्यो हो। तर अहिले पनि शिक्षकले विद्यार्थीलाई कुटेको पिटेको भनेर सुनिन्छ क्या। त्यो चाहिँ अब ट्रेडिसनल माइन्डसेट हो। मानिसहरू त्यस्ता व्यक्तिहरू शिक्षकमा आउने होइन। They have to go to other kind of alternative. मान्छे पिट्ने जबतिर जानुपर्छ होइन। आफू पढाउन जान्दैन, नजान्ने आँगन टेढो भने जस्तै a bad workman always quarrel with his tools भने जस्तै हो। हो, see there. That's why शिक्षकले कक्षामा गएर रमाइलो तरिकाले यदि शिक्षकसँग पढाउने कला पेडागोजी छ भने कन्टेन्ट नलेजले मात्रै पुग्दैन। कोही व्यक्तिसँग पढाउनलाई कन्टेन्ट नलेज छ भने ऊ एक लेभलमा पुग्यो, तर अब पढाउने कला चाहियो उसँग। त्यो कला भनेको टेक्निक्स हो, मेथड्स हो, नयाँ नयाँ मटेरियल्सहरू लिएर आउने। उदाहरणको लागि तपाईँहरूलाई म एउटा सानो कुरा दिन्छु, यही आइसिटीको कुरा गर्छु। म यहाँ आइसिटीमा आएको छु। यदि एउटा शिक्षकले स्कुलमा प्रोजेक्टर छ, आफूमा विलिङनेस नै छैन शिक्षकमा, स्मार्ट बोर्ड राखेको छ, त्यो कहिले प्रयोगै गर्दैन विद्यालय। हामीलाई स्मार्ट, अनि हेड सर चाहिँ हाम्रो विद्यालयमा त स्मार्ट बोर्ड पनि छ भन्दै हिँड्नु हुँदो रहेछ, शिक्षकलाई प्रयोग गर्नै आउँदैन। अब भयो त त्यसले केही भयो भन्नुहोस् त मलाई। सी, यस्तो अवस्था पनि देखाएको छु मैले एक दुई ठाउँ होइन। सो कुरा गर्दा आइहाल्छ कहिलेकाहीँ। सो अब जस्तै कक्षामा गएर यदि शिक्षकले प्राइमरी लेभलमा एउटा च्यान्ट प्रयोग गर्दाखेरि हो, शिक्षकले ल्याएर तपाईँको विद्यालयमा यदि वाइफाई छ, स्मार्ट बोर्ड छ अथवा छैन भने प्रोजेक्टरबाट हो, प्रोजेक्टरबाट भए पनि के गर्न सकिन्छ? प्रोजेक्टरबाट भए पनि विद्यार्थीलाई एउटा च्यान्ट ल्याएर विद्यार्थीलाई सुनाउन सक्नुभयो भने त्यो महान शिक्षक हो क्या। किनभने त्यहाँ आउँछ शिक्षकले गीत गाउँछ, त्यहाँ गीत गाउनु पनि पर्दैन, उसले आफै गाउँछ, विद्यार्थी त्यो भन्न सक्ने हुन्छ। त्यही हो स्पिकिङ गराउने भने, त्यही हो लिसनिङ गराउने भनेको। बाँकी रहेको अरू हो शिक्षकले त्यहाँ आएर अब छैन मटेरियल, शिक्षक आफूले पनि खोजेर लिएर आउनु पर्यो। शिक्षकले क्लासमा आएर सिम्पली ल आज एक्सन गरौँ है भनेर कसले त्यहाँ च्याट भन्नुहुन्छ, I do you हो, clap your hands, clap your hands, listen to the music and clap your hands हो, jump up high, jump up high, listen to the music and jump up high, wave your hands, wave your hands, listen to the music and wave your hands. यसरी शिक्षकले गाउनुहुन्छ, विद्यार्थीले सुन्छ, अनि ल अब हामी सँगै गाउँ है त भन्नुहुन्छ, अनि लास्टमा ल तपाईँहरू मात्रै गाउनुहोस् है त होइन, अथवा तिमीहरू मात्रै गाऊ त, लाइक that होइन। We can ask them, so now you need to play. So like in this way we can connect for teaching. भनेको अर्थ के हो भने while we are teaching in the class, so we have to connect ICT in this way. आइसिटीलाई प्रयोग गर्ने भनेको विद्यार्थीलाई एक्टिभ गराउने हो। अनि त्यो सँगसँगै उनीहरूले के सिकेको हुन्छ त्यहाँ चाहिँ, सो शिक्षकसँग एक्सन गर्न सिकेको हुन्छ हो। अनि they know language themselves. भाषा भनेको चाहिँ सुनेर मात्रै आउने कुरा हो कि। So they can not neither private स्कुलमा शिक्षकले अङ्ग्रेजी बोलेर न त्यो विद्यार्थीहरूले बोल्न सक्ने भएको भन्ने कम्युनिटी स्कुलको शिक्षकले कहिले बुझ्दै बुझेन क्या लाइफमा पनि। यही कुरा भन्दै म 10 वर्ष भयो शिक्षकलाई तालिम दिन थालेको, अझै परिवर्तन आएकै छैन। कता अलि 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 आउन थालेछ नमुना विद्यालयमा, थोरै, त्यो पनि नगन्ने, त्यो पनि एसईको रिजल्ट देखाएर नमुना भन्दै हिँड्ने चलन छ। So it is not only the case, right? So we need to understand how we can apply that हो। शिक्षक कक्षामा आउँदा शिक्षक विद्यार्थी तपाईँहरूसँग झुम्मिनु पर्यो क्या, तपाईँसँग आउनु पर्यो। अनि तपाईँसँग यदि कन्टेन्ट नलेज छ भने त्यो विद्यार्थी तपाईँसँग कहिले पनि रिसाउँदैन। तर यदि शिक्षकसँग कन्टेन्ट नलेज छैन, कन्टेन्ट नलेज छ भने विद्यार्थीले तपाईँलाई रेस्पेक्ट गर्छ। तपाईँलाई अगाडि भेट्दाखेरि गुड मर्निङ सर म्याम भन्नु त्यो रेस्पेक्ट होइन। वास्तविक रेस्पेक्ट विद्यार्थीले त्यतिखेर गरेको हुन्छ, उसले आफूले आफूलाई रिफाइन गर्छ हो। अनि तपाईँसँग कला छ र नयाँ तरिकाले सो मटेरियल्स ल्याएर न्यू वेमा टिचिङ गर्नुहुन्छ भने सी, अनि विद्यार्थीलाई यदि कोही शिक्षकले लट्ठी लिएर क्लासमा आउनुहुन्छ, विद्यार्थीलाई थर्काएर कक्षामा हल्ला छैन, पिन ड्रप साइलेन्स गरेर पढाउँछु भनेर यदि म चाहिँ राम्रो शिक्षक भनेर यदि कसैले सोच्छ भने त्यो ट्रेडिसनल माइन्डसेट हो। त्यसरी शिक्षण होइन, त्यो चाहिँ टिचिङ होइन, कमान्डर इन चिफ चाहिँ हो त्यो मान्छे, it's not a teacher. त्यो शिक्षकले हामी एक्टिभिटिज गर्दा विद्यार्थी हल्ला गर्छन्, तर पढाउने बेला उनीहरू साइलेन्ट बस्छन्। अनि तपाईँले राम्रोसँग टिचिङ गर्नु भएको छ भने के हुन्छ भने त्यो विद्यार्थी अगाडि अगाडि बस्न खोज्छ क्या तपाईँको क्लासमा हो, नयाँ नयाँ टेक्निक्स युज गर्नुहुन्छ भने। यदि शिक्षक जस्तो क्लासमा आउँदाखेरि है, सो लिसन, अनि let me share. So if this techniques, जस्तै हामी we are talking about classroom language, त्यो क्लासरुम ल्याङ्ग्वेजको अहिले भर्खर हामीले कुरा गर्दैछौँ। अब त्यहाँ क्लासरुम ल्याङ्ग्वेजमा शिक्षक आउँदाखेरि ग्रिटिङ, अब तपाईँ गुड मर्निङ क्लास भन्दै जानुहुन्छ कि म त शिक्षक हो, विद्यार्थीले मलाई रेस्पेक्ट गर्नुपर्छ, म भित्र छिरेपछि विद्यार्थीहरू उठ्नुपर्छ अनि मलाई गुड मर्निङ भन्नुपर्छ भनेर जानुहुन्छ। त्यहीँबाट शिक्षकको एटिच्युड त्यहीँबाट थाहा हुन्छ यो कस्तो प्रकारको शिक्षक हो भनेर हो। विद्यार्थीले आफै रेस्पेक्ट गर्छ। यदि तपाईँमा कन्टेन्ट नलेज राम्रो छ, नयाँ नयाँ टेक्निक्सहरू युज गरेर हरेक दिन नयाँ तरिकाले यदि तपाईँ शिक्षण गर्नुहुन्छ भने त्यो विद्यार्थी तपाईँ क्लासमा जाँदा आफै उसले good morning sir, good morning ma'am भनिहाल्छ। होइन, तपाईँ विद्यार्थीलाई गाली गर्नुहुन्छ, लट्ठी बोकेर आउनुहुन्छ भने त्यो विद्यार्थी क्लासमा के गर्छ थाहा छ? अरू उठ्यो भने पनि एक दुईजना अनि मलाई कतिको यसले गुड मर्निङ भन्दो रहेछ, यो उठ्छ कि उठ्दैन भने शिक्षकले हेरिरहेको हुन्छ। कोही कोही चाहिँ पछाडि लुकेर उठ्नै मान्दैन। किन? कारण के भने शिक्षकसँग त्यो क्वालिटी नै छैन। सही थियो, त्यो शिक्षकले जहिले विद्यार्थीलाई गाली गर्छ, थर्काउँछ भने त्यस्तो विद्यार्थीको क्लासमा शिक्षक नउठ्न पनि सक्छ, नउठ्न चाहन्छ क्या। सिभियर त्यो रेलेक्टेन्ट विद्यार्थीहरू। तर तपाईँसँग राम्रो कन्टेन्ट नलेज र पढाउने कला छ भने विद्यार्थीले के गर्छ थाहा छ? विद्यार्थीले तपाईँलाई रेस्पेक्ट गर्छ, विद्यार्थी तपाईँसँग आउँछ, तपाईँसँग विद्यार्थी झुम्बिनु पर्यो। त्यस्तो शिक्षकले एकचोटि गाली गर्दा पनि विद्यार्थी डराउँछ। तर सधैँ तपाईँ गाली गरिरहनुहुन्छ भने तपाईँले पिट्दा पनि त्यो विद्यार्थी डराउँदैन। सो सी there, त्यस्तो हुन्छ। That's why we have to bring newness in our teaching, so that how do you use ICT भन्दा अब अहिले आइसिटीको जमाना छ, एट एनीको छ, हरेकले स्मार्टफोन बोकेर हिँडेको हुन्छ। आफ्नो स्मार्टफोनमा कुनै एउटा रिडिङको टेक्स्ट म आज रेकर्डिङ गरेर लिएर जान्छु र विद्यार्थीलाई प्ले गरेर ब्लुटुथ स्पिकरबाट बजाउँछु र अनि केही क्वेसन ओरली सोध्छु भने त्यति सामान्य कन्सेप्ट पनि शिक्षकले जानिरहेको अवस्था छैन। साथीहरू, तपाईँहरू पास गरेर गएर यो पुरै चेन्ज गर्नुपर्ने छ है। नेपालमा एजुकेसनको क्वालिटी खस्केको छ। सो सी there, so तपाईँ एउटा शिक्षक स्मार्टफोन बोकेर हिँड्छ, सुन्नुहोस् त, तर उसले आफैले रेकर्ड गर्न सक्छ नि त कुनै एउटा टेक्स्टमा, होइन? कुनै एउटा टेक्स्ट चाहिँ आफैले पढेर त्यहाँ रेकर्ड गर्न सक्छ, त्यसलाई ब्लुटुथ स्पिकर जोइन गरेर विद्यार्थीलाई त्यो लिसनिङ सुनाउन सक्छ अनि ओरल्ली क्वेसन सोध्न सक्छ। प्रिन्ट छैन, फेसिलिटी अरू छैन भने एटलिस्ट हो सिनियर। त्यसैले अलिकति स्मार्ट हुन जरुरी छ। So using ICT means information and communication technology can make learning more interactive and fun in the classroom. So we need to create always fun in the class. So it is because so difficult concept can be taught in a very easier way, in a comfortable way. And so using ICT, it creates interactive in the classroom. Class becomes lively. हो, अनि शिक्षकले कस्ता कस्ता कुराहरू युज गर्नु पर्यो भने अडियो युज गर्नु पर्यो, भिडियो युज गर्नु, मोबाइल एप्सहरू। त्यो मोबाइल एप्स चाहिँ हामी कम्प्युटरमा पनि मोबाइल भने एप्स बनाएको हुन्छ, त्यो एप्स चाहिँ फेरि कम्प्युटरमा पनि आउँछ, फेरि मोबाइल एप्स भने मोबाइलमा मात्रै हुन्छ भनेर नबुझ्नु होला, that's not.
सो अनलाइन वेबसाइट्सहरू, किन मटेरियल्सहरू त्यहीँ हुन्छ, त्यहीँबाट खोजेर लिएर जान सकिन्छ। सो बेस्ट कुराहरू मानव संसाधन विकास केन्द्र एनसिइडीले, सरी एनसिडी भन्न आएछ, पहिलाको एनसिडी अहिलेको सिएचआरडीले कति धेरै मटेरियल्सहरू बनाएर राखेको छ होइन। ई शिक्षा पार्टी ओएलई नेपालले कति धेरै मटेरियल्सहरू बनाएर राखेको छ। अब ती कुराहरू युज गर्नलाई शिक्षकलाई आइरहेको हुँदैन। सो that ICT एकदमै इम्पोर्टेन्ट छ साथीहरू। So you will be asked one question, no doubt, related to ICT. अनि यसलाई तपाईँहरूले अलिकति हेर्न जरुरी छ। जस्तै what different tools do you use भन्दा अब एउटा interactive white board, interactive white board भनेको स्मार्ट बोर्ड हो है। अब यसको सट्टामा तपाईँहरूले प्रोजेक्टर राख्न पनि सक्नुहुन्छ, टिभी राख्न सक्नुहुन्छ, होइन टिभीमा राख्दिनँ भन्यो भने अरू नै मटेरियल्सहरू पनि राख्न सकिन्छ। तर मैले अब इन्टरेक्टिभ राखेँ, धेरै ठाउँमा छैन होला यो। इन्टरेक्टिभ व्हाइट बोर्ड भनेको चाहिँ हामी जहाँ टच गर्छौँ त्यो आफै बोल्छ क्या, त्यसो हुँदाखेरि विद्यार्थीलाई बुझ्नु पनि सजिलो हुन्छ। त्यो अप्सन अफ गरेर पनि युज गर्न सकिन्छ smart board, but better interactive white board can often help learners to learn better. So teacher can display pictures, videos, text on the board using this, and students can interact by touching the screen to match words with pictures or fill in the blanks very simply. So सबै एक्सर्साइजेस त्यहीँ हुन्छन् and then they simply do exercises हो। अर्को मोबाइल एप्स जस्तै डुओलिङ्गो, कहूट नाम गरेका थुप्रै मोबाइल एप्सहरू छन्। नेपालमा चाहिँ त्यस्तो बेस्ट एप्सहरू अझै बनिसकेको अवस्था छैन होइन। यिनीहरू कहूट, डुओलिङ्गो भन्ने तपाईँहरू अङ्ग्रेजी शिक्षकले बढी प्रयोग गर्ने एप्सहरू हुन्, तपाईँहरूले मोबाइलमा युज गर्न पनि सक्नुहुन्छ। So students can practice English using apps on smartphone or tablet अथवा कम्प्युटरमा युज गरेर डिस्प्ले गरेर पनि मजाले ठुलो स्क्रिनबाट देखाउन सकिन्छ। For example, Duolingo helps learners learn new words and Kahoot can be used to play vocabulary or grammar quizzes in a fun way, right? So त्यसै गरी हामी युट्युब भिडियोलाई लगेर अर्को टुलको रूपमा युज गर्न सक्छौँ होइन। Teacher can show short and simple English videos, song, stories or some other educational cartoons. So to help students improve listening skills and learn new vocabulary. अर्को डिजिटल फ्ल्यास कार्डहरू हामी युज गर्न सक्छौँ अथवा क्विजलेटहरू एकदमै त्यो अनलाइनमै गएर त्यहीँ क्लिक गरेर उनीहरूले मिलेन भने आफै चेक गर्न सक्छन्। Teachers create digital flash cards using English words and pictures or translations. So students can use these flashcards on a computer or phones to practice vocabulary. In this way we can use. अर्को अनलाइन गेम्सहरू, क्विजेसहरू हामी युज गर्न सक्छौँ। वेबसाइटहरू कति राम्रो राम्रो वेबसाइटहरू छन् अङ्ग्रेजी टिचिङ गर्ने, जस्तै funenglishgames.com मा गयो भने त्यो सिम्पल गेम्सहरू छ त्यहाँ, and then so there are lot of quiz teacher can practice, so teacher can engage students, so instantly उनीहरूलाई बेस्ट लर्निङ हुन्छ है। ल अब हामी we are moving to the next. हामीले यो अघिल्लो वर्ष 78, 79, 80मा आएको प्रश्नहरू गरिसक्यौँ होइन साथीहरू? Have we done already or not? Hello, छैन होइन, छैन भनेर लेख्नु भएको छ। ल अब यहाँहरूले हेर्नु होला, कसैले डन भनेर लेख्नुहुन्छ, कसैले छैन, यस्तो पनि हुन्छ त। छ तर अब स्मार्टफोन छ शिक्षकसँग, अब त्यो तालिम प्राप्त छैनन् धेरैजना शिक्षकहरू। पहिलो कुरा हाम्रोमा टिचिङ भनेको के हो भन्ने नै थाहा छैन नि त। टिचिङ भनेको कोही व्यक्तिले दिइसक्दैमा ऊ पढाउनको लागि योग्य हुँदैन नि त, होइन? धेरै कुराहरू शिक्षण गर्नु भनेको पढाउनलाई कला चाहिन्छ हो। सो त्यो कला नभइकन टिचिङ हुँदैन। ल अब यसो गरौँ, अलरेडी डन भन्नुभएको छ, 79 एन्ड 80 सल्भ भएको हो सर भनेर। ल अब यसो गर्नुहोस्, सिम्पली जाउँ। So what are the techniques of teaching English at a basic level? Prepare a lesson to teach place भनेको छ नि। यसै गरी तपाईँहरूलाई एउटा लेसन डिजाइन गर्न आउँछ।
कुनै पनि ठाउँमा। त्यसैले दुईटा लेसन त मैले अलरेडी सेन्ड गरेको छु, यो एउटा लेसन भयो। सो डिफ्रेन्ट टेक्निक्सहरूको नाम सबैको लेख्न सक्नुहुन्छ। 4 मार्क्सको लागि you can write this much. यसलाई अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ, 4-5वटालाई एक एक लाइन एक्सप्लेन, 5-6वटालाई एक एक लाइन लेख्न सक्नुहुन्छ, त्यसरी पनि लेख्न सक्नुहुन्छ। But if you make a list of long, so you can write in such way. अब लेसन प्लान बनाउनुहोस् भन्यो भने it's very simple. अब योभन्दा धेरै नपढ्नुहोस् साथीहरू, धेरै अरू फर्दर कुराहरू पढेर सर यो जति पढ्नुपर्ने हो त्यति पढ्नुहोस्। इन्टिग्रेटेड करिकुलमको चाहिँ म अलिकति फरक वेमा अर्को कुरा पनि भन्छु तपाईँहरूलाई। सी प्लान, लेसन प्लान एउटा मात्रै फर्मेट दिएको छु मैले, किनभने यसका मोडलहरू फर्मेटहरू धेरै छन्, तर फरक फरक पठायो भने विद्यार्थीलाई कन्फ्युजन हुन्छ। So you need to learn take only one format, होइन? त्यसो हुँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। Sir, language game and teaching techniques are same. अब यस्तो त छ शिक्षकहरूको भनाइ, अनि के गर्ने साथीहरू, कसरी आउनुभयो भन्ने कुरा पनि आफैमा प्रश्न छ, के गर्ने? So they are not the same है प्रभु, they are not the same. Games are game, techniques are techniques, techniques and activities are same भन्नुहोस् न है। अब यस्ता शिक्षकहरू साथीहरू हुनुहुन्छ कि मैले जति भन्दा पनि उहाँहरूको कामै छैन कि। लेसन प्लान भनेको तपाईँले 30 मिनटको बनाए पनि हुन्छ, 40 मिनटको बनाए पनि हुन्छ, 60को बनाए पनि हुन्छ, 90को बनाए पनि हुन्छ भने 60 बनाउनु पर्ने हो कि 45 भनेर कराएको करै हुन्छ। त्यसले तपाईँको मार्क्स पनि कम आउँदैन, बढी पनि आउँदैन। तपाईँले कति बनाउनुहुन्छ त्यो टाइमलाई चाहिँ यहाँ के गर्नुहोस्, ब्रेकडाउन गर्नुहोस्। तपाईँलाई जति भनेर पनि नलाग्ने रहेछ। यहाँ तपाईँले कति मिनटको बनाउनु भयो त्यति नै गर्नुहोस्। हो, यहाँ कति 45 मिनट छ, त्यो 45लाई यहाँ ब्रेकडाउन गरेर राख्नुभयो कि भएन तपाईँले, त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो। माथि के देखाउनुहुन्छ that is different thing. 90 minute लेख्नुहोस् न, तपाईँलाई कसले रोक्छ? हो, 30 मिनट लेख्न पनि रोक्दैन। अब तपाईँले क्रेडिट आवरसँग जोइन गरेर लेख्ने भने आफ्नो विषयको अङ्ग्रेजीको 60 होला, हो, अथवा तपाईँको विद्यालयले कसरी मिलाएको छ, स्थानीय पाठ्यक्रमसँग मिलाएको हुनसक्छ, विद्यालय धेरै खोलेर मिलाएको हुनसक्छ, हो, यति दिन विद्यालय ओपन हुनै पर्ने भनेको छ, त्यो विभिन्न खालका हुन्छन्, त्यसलाई 45 बनाएको पनि हुनसक्छ। यस्ता कुराहरूमा अल्झेर बस्नुहुन्छ भने तपाईँहरूलाई मैले कसरी सिकाउन सक्छु ल भन्नुहोस् त, जुन कुरा कि मैले पटक पटक भनेको छु। So useless kind of question नगर्नुहोस् ल तपाईँहरू ल। अनि अब हामी what we are going to do is generally lesson plan बनाउँदा यहाँहरूले के ख्याल गर्नु पर्यो भने डिफ्रेन्ट टेक्निक्सहरू के के युज गर्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा। इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका सबै टेक्निक्सहरू ल्याएर राख्नु पर्यो। अङ्ग्रेजीका होइन, लिसनिङका एक दुईवटा, स्पिकिङका एक दुईवटा, रिडिङको एक दुईवटा, ग्रामरको एक दुईवटा गरेर मिलाउनु होला सबै, यो सबैलाई भनेको एज अ होल होइन साथीहरू। So this is how you need to write हो। अनि अब के गर्नु, अब second part, prepare a lesson plan to teach place. अब प्लेस टिचिङ गर्नलाई सिम्पल तपाईँहरूले माथि धेरै कुरा कुनै पनि लेसन प्लान आउँदाखेरि जम्मा के गर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा मात्रै कुरा राख्नुहोस् हो। अब्जेक्टिभ राख्नुहोस्, स्पेसिफिक अब्जेक्टिभ राख्नुहोस्, मटेरियल्स युज गर्नुहोस्, त्यो मटेरियल्सको प्रयोग तपाईँको एक्टिभिटिजमा आउनु पर्यो हो। So most important lesson plan यति हो, माथि अरू कुरा लेखिहाल्नुहुन्छ। वार्मअप एक्टिभिटी कहिले नछुटाउनुहोस्, अनि इभ्यालुएसन कहिल्यै लेख्न नछुटाउनुहोस्। बाँकी अरू कुरा कसरी लेख्नुहुन्छ it's up to you हो। प्लेसको ठाउँमा स्कुल आउला, इन्भाइरोमेन्ट आउला, अरू आउला, so you need to write है। यो भइसकेको छ नि साथीहरू होइन, अगाडि नै हामीले डिस्कसन गरिसक्यौँ, त्यसैले मैले यसलाई रिपिट गरिनँ ल है, मैले अलिकति यसलाई डिस्कसन गरिनँ फर्दर हुन्छ, मैले गरिसकेको भएको भएर। जस्तै अब तपाईँहरूले यहाँ तल आएर रिफ्लेक्सन अनि यो होमवर्क लेख्नुहुन्छ, कतिजनाले चट्ट काट्नुहुन्छ है, कपी चेक गर्ने मान्छेले। Homework is not the component of lesson plan. Evaluation भित्र होमवर्क पर्छ भन्ने कुरा चाहिँ धेरै बुझ्नु होला। अनि मटेरियल्समा डेली युज मटेरियल्स नलेख्नु होला। यहाँ तपाईँहरूले यो लेसन प्लान भनेको यति साइन्टिफिक हुनुपर्छ, तपाईँहरूले लेखेको माथि तपाईँहरूले उल्लेख गरेको मार्क्स टाइमलाई डिभाइड गर्दै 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 एक्टिभिटी वानलाई कति टाइम दिनुहुन्छ, अर्कोलाई त्यसरी टाइम डिभाइड गर्नु पर्यो। एक त्यहाँ उल्लेख गरेको अब्जेक्टिभसँग तपाईँको एक्टिभिटीको सो म्याच छ कि छैन हो, मटेरियल्सको प्रयोग भएको छ कि छैन, अनि विद्यार्थीहरूले त्यहाँ सो इङ्गेज भएको छन् कि छैन, ग्रुप वर्क भएको छ कि छैन, पेयर वर्क भएको छ कि छैन, त्यो सबै कुराहरू हेरिन्छ। एकदमै धेरै कुराहरू हेरेर मात्रै लेसन प्लानको मार्क्स आउँछ। लेसन प्लानका चारवटै कम्पोनेन्ट लेखेँ मैले अनि टाइम पनि डिभाइड गरेँ भनेर नआउनु होला। तपाईँले कति राम्रो बनाउनुहुन्छ, that makes sense है। अनि त्यो युज गर्दाखेरि विद्यार्थीलाई लर्निङ हुन्छ कि हुँदैन, त्यो हेरिन्छ सबभन्दा धेरै। So this was the question for 78 र 79मा आएको क्वेसन चाहिँ अत्यन्तै सजिलो प्रश्न थियो। के के एक्टिभिटिज, ल्याङ्ग्वेज फङ्सनको लागि के के एक्टिभिटिजहरू युज गर्नुहुन्छ, make a list of activities हो। 5 मार्क्स आएको भएर लिस्ट मात्रै गरेर भएन, अलिकति एक्सप्लेन पनि गर्नुपर्छ। मार्क्स हेर्ने जहिले पनि आन्सर लेख्दा मैले भनिराखेकै छु। अनि ल्याङ्ग्वेज फङ्सन टिचिङ गर्दाखेरि कुन कुन मटेरियल्सहरू प्रयोग गर्नुहुन्छ भने त अब त्यो कुन कुन मटेरियल्सको लिस्टमा त्यो बनाउनु भयो भने तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ। त्यो मटेरियल्सको युज भनेको चाहिँ त्यो मटेरियल्स कसरी युज गर्नुहुन्छ र कुन ल्याङ्ग्वेज फङ्सनमा प्रयोग गर्नुहुन्छ लेखिदिनु पर्यो। त्यति नलेखिँदा मार्क्स आउँदैन हो। See, this is very important. So teaching materials and their use. त्यसैले तपाईँहरूले एउटा कुनै पनि म मटेरियल्सको लिस्ट बनाइदिन्छु अहिले एकछिनमा, अरू अरू प्रश्नलाई पनि तपाईँहरूलाई काम लाग्छ र त्यसको युज लेख्नु होला है। You need to use those materials. Language फङ्सनमा आउँदा ल्याङ्ग्वेज फङ्सन राख्नुहुन्छ, भोक्याबुलरीमा आउँदा भोक्याबुलरीको कुन भोक्याबुलरी प्रयोग गर्दा युज गर्नुहुन्छ त्यो लेख्न नबिर्सिनु होला। So see, in this way you need to write. यो हामीले छलफल गरेकै छौँ। अब यो इन्टिग्रेटेडमा त मैले अस्ति पनि भनेको छु नि तपाईँहरूलाई होइन, इन्टिग्रेटेड करिकुलमको प्रश्न लगभग तपाईँहरूलाई एउटा थिम बेस्ड टिचिङ कसरी गर्नुहुन्छ भनेर नै आउँदाखेरि what is integrated curriculum, how do you use English, creating one theme, एउटा थिम युज गरेर कसरी टिचिङ गर्नुहुन्छ हो। अथवा त्यो नआएर त्यसरी सिधै नदिएर पनि आउन सक्छ। इन्टिग्रेटेड करिकुलममा अङ्ग्रेजीको प्रयोग कसरी गर्नुहुन्छ सिम्पली हो। र मैले तपाईँहरूलाई क्लासमा अलिकति टाइम लिएर एक्सप्लेन पनि गरेको थिएँ, जस्तै तपाईँहरूकै क्लासमा हुनुपर्छ दसैँको एक्जाम्पल दिएर इन्टिग्रेटेड करिकुलममा यसरी गर्न सकिन्छ है भनेर ओरली पहिला भनेर अनि मात्रै आन्सर डिस्प्ले गरेको तपाईँहरूकैमा हो कि होइन? कसको क्लासमा हो? तपाईँहरूलाई हो नि। यति भएपछि पक्कै बुझ्नुहुन्छ, यति नबुझ्ने कोही पनि हुनुहुन्न होइन। सो इन्टिग्रेटेड करिकुलम अझै पनि कसैसँग भेग बुझाइ छ भने के हो भने, गलत बुझाइ छ भने अङ्ग्रेजी शिक्षकले गएर अङ्ग्रेजी नै पढाउने हो, म्याथ शिक्षकले म्याथ नै पढाउने हो क्या हो। तर विद्यार्थीमा होलिस्टिक डेभलपमेन्ट हुनको लागि मैले इङ्ग्लिसको कन्टेन्टलाई मात्रै टच गरेँ भने म चाहिँ इङ्ग्लिस मात्रै टिचर भएँ क्या, इङ्ग्लिस मात्रै, I mean English मात्रै छुट्टै सेपरेट टिचिङ भयो। इन्टिग्रेटेड करिकुलमले एउटै विषयलाई अरू विषयसँग पनि समेटेर पढाउनुपर्छ है भनेको हुन्छ। अब पढाउँदा त हामी अङ्ग्रेजी नै पढाउँछौँ, तर विद्यार्थीहरूलाई इभ्यालुएसन गर्छौँ नि हामी जतिखेर, त्यो इभ्यालुएसन गर्दा हामीले एक्सर्साइजेसहरू दिन्छौँ, त्यो एक्सर्साइज चाहिँ अन्य विषयसँग पनि जोडिएको हुनुपर्छ भनिएको हो, तर त्यहाँ विषय लेखिँदैन साथीहरू। सो we don't right. एउटा टपिक पढाउँछौँ अङ्ग्रेजीमा मी एन्ड my family भन्ने हो उदाहरणको लागि। फेरि पनि हेर्नु होला, मी एन्ड my family. अब यो मी एन्ड my family कुनै पनि आउन सक्छ। इन्भाइरोमेन्ट आयो, ल तपाईँहरूको our school भन्ने होला अर्को थिम 1 2 3 मा के छ होइन, एउटै थिमबाट सबै कुरा बुझ्नेले बुझिहाल्नुहुन्छ। मैले अब धेरै भन्न थाल्यो भने जिगज्याग मात्रै हुन्छ, तर यहाँ तपाईँहरूले परीक्षामा लेख्नु परेर मात्रै विषय लेखिएको हो, पढाउँदा त त्यहाँ विषय लेखिँदैन नि हामीले। कक्षा कोठामा मैले इङ्ग्लिस टिचिङ गर्न जाँदा त्यो एक्सर्साइजभित्र मैले यो चाहिँ म्याथ हो, यो चाहिँ साइन्स हो भन्ने लेखेको हुँदैन, तर विद्यार्थीलाई रियलाइज गराइन्छ, isn't it's related to math भनिन्छ है। जस्तै मी एन्ड my फ्यामिलीमा तिम्रो फ्यामिलीको बारेमा एउटा प्याराग्राफले 10 सेन्टेन्सको एउटा प्याराग्राफ लेख भन्यो भने त्यो अङ्ग्रेजी हुन्छ भनेर यहाँ लेखेको छु मैले हो। दोस्रोमा एउटा रिडिङको टेक्स्ट दिनुहोस् अनि त्यो टेक्स्ट रिडिङ गरेर त्यसको आन्सर लेख्नुहोस् भन्यो भने त्यो सर्ट आन्सर क्वेसनहरू त्यो नेपालीतिर जान्छ हो।
केही सेन्टेन्स बनाउन दिने, प्रेजेन्ट टेन्समा लेख भन्ने, नेपालीमा हो भने सानो परिचय लेख्नुहोस् भन्न सकिन्छ होला कसैको, हो। मी एन्ड my फ्यामिलीको एउटा छोटो परिचय दिनुहोस् भन्यो भने नेपालीतिर जान्छ होला। So like that, but we don't write this directly है। तपाईँले फर इक्जाम्पल भनेर एउटा क्वेसनै पनि बनाउन सक्नुहुन्छ, बट त्यत्रो गरेर बस्ने समय तपाईँहरूसँग हुँदैन। यसरी सिम्पल लेखिदिनु भने प्रश्न कपी चेक गर्ने मान्छेले स्मार्ट टिचर रहेछ भने चाहिँ मार्क दिइहाल्छ। अब त्यही me and my family भन्नेलाई अङ्ग्रेजी कक्षामा म्याथसँग कसरी जोड्ने त भन्दा एज डिफरेन्स पत्ता लगाउन दिनुहोस्, हजुरबुवाको र मेरो उमेरमा कति फरक रहेछ भनेर छुट्याउन एब्सट्र्याक्ट गर्न दिनुहोस्, डिभाइड गर्न दिनुहोस्, मल्टिप्लाई गर्न दिनुहोस्, मेम्बर्स एडिसन सब्ट्र्याक्सन। सो तर इङ्ग्लिसमा लेखेर दिनु पर्यो। त्यो भाषामा म्याथ भनेर त्यो हिसाब गर्न त दिँदैनौँ नि त हामी। भनेको अर्थ यहाँ चाहिँ के हो भने नि, तपाईँहरूले के बुझ्नुभयो भने यो 4 पनि यसरी लेखिँदैन क्या इङ्ग्लिसको क्लासमा, 4 लेखिन्छ। यहाँ 3 पनि त्यसरी लेखिँदैन, 3 नै लेखिन्छ। अनि उनीहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो कन्सेप्ट डेभलप हुन्छ हो, लाइक that. अनि यसरी कनेक्ट गरिदिनु होला। That is integrated curriculum. So integrated curriculum means we connect the one single subject with different other subjects very simply. That is what we call integrated curriculum हो। अनि केही प्रब्लम छ यहाँनिर कसैलाई? इन्टिग्रेटेड करिकुलम भनेको बुझिन्छ? मेम्बरलाई काउन्ट मात्र गर्नु पनि म्याथ होइन हो। मेम्बरलाई काउन्ट मात्रै गर्ने भएन, जस्तै उनीहरूलाई त्यो आउनु पर्यो होइन। हामीले लेख्छौँ क्या त्यस्ता प्रश्नहरू। अनि जस्तै अब इन्टिग्रेटेड करिकुलममा अब यसैलाई सोसलमा लानु पर्यो। सोसलमा मेरो फ्यामिलीको बारेमा लेख्नु मात्र जान्नु मात्रै त मेरो फ्यामिलीले कस्तो खालको रिलिजन, कस्तो धर्म मान्छ, आफ्नो बुवालाई सोधेर लेखेर आऊ भनेर अङ्ग्रेजी शिक्षकले त्यस्तो टास्क दिन्छ क्या। त्यो सोसल स्टडिजमा गयो, अङ्ग्रेजी पढाइरहेको छ, इङ्ग्लिस टिचरले त्यस्तो क्वेसन दियो, त्यो चाहिँ के भयो? That is connected with social. See, अब त्यसै गरी फ्यामिलीको मान्छेको प्रोफेसन के के रहेछ, त्यो प्रोफेसनले के गर्दो रहेछ भनेर एकजना अङ्कल डक्टर हुनुहुन्छ, दिदी नजिकैको विद्यालयमा टिचर हुनुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ, अनि फादर चाहिँ फार्मर हुनुहुन्छ। उसले त्यो कुरा बुझेकै छैन नि त। हो, घरमा गएर सोध्छ, बुझ्छ, अनि उहाँहरूको प्रोफेसनले के गर्दो रहेछ लेखेर लिएर आऊ भनेर भन्यो भने अब त्यो विषयले अङ्ग्रेजीमा अलिअलि बुझ्छ। भोलि सोसल स्टडिज टिचरले त्यही कुरा पढाउँदाखेरि उसलाई कति मजाले त्यो कुराहरू आउँछ। यति बुझ्न जरुरी छ क्या। तर हाम्रो शिक्षण कस्तो छ भनौँ, नेपालको शिक्षण, हाम्रो नेपालको शिक्षण के हो भने घोकन्ते शिक्षा, किताब घोकाउने, किताब पढाउने र किताबभित्रको प्रश्न आन्सर लेख्न सक्ने भयो भने त्यो शिक्षक चाहिँ म चाहिँ बेस्ट टिचर भनेर हिँडिरहेको हुन्छ। That's wrong. उदाहरण दिन्छु म एउटा उदाहरण दिँदाखेरि एउटा जस्तै एउटा टेक्स्ट छ, उदाहरणको लागि सानो टेक्स्ट दिन्छु मैले है। एउटा टेक्स्ट लिउँ, एउटा किताबमा एउटा सानो टेक्स्ट छ, एउटा सानो टेक्स्ट छ, अथवा नेपालीमा छ अथवा अङ्ग्रेजीमा छ अथवा सोसलमा, ल सोसलमा मानौँ एकछिनलाई है, एकछिनलाई सोसलमा मानौँ, अङ्ग्रेजीमा माने पनि हुन्छ, त्यसलाई प्र्याक्टिकली गर्छ। जस्तै रमेशको घर ललितपुर जिल्लाको बागमती नगरपालिका हो, बागमती नगरपालिकाको यति यति वडामा छ, उनी 10 वर्षको भए, उनी नजिकको विद्यालयमा कक्षा 4 मा पढ्छन्, उनको हजुरबुवा 60 वर्षको हुनुहुन्छ, उनी खेती किसानको काम गर्नुहुन्छ, उनको बुवा 40 वर्षको हुनुहुन्छ, नजिकैको विद्यालयमा प्रधानाध्यापक हुनुहुन्छ हो, उहाँको मम्मी नजिकैको विद्यालयमा अस्पतालमा स्वयंसेविका हुनुहुन्छ, उनको दिदी कक्षा 5 मा पढ्छन्, उनीहरू सँगै विद्यालय जान्छन् भनेर एउटा टेक्स्ट राखिएको छ किताबमा।
अब त्यो शिक्षक आउँछ र के गर्छ? शिक्षक आउँछ र पढ्छ, आफूले विद्यार्थीलाई पढ भन्छ। अनि त्यहाँ प्रश्न, रमेश कति वर्षको भए, रमेशको हजुरबुवाको उमेर कति वर्षको छ, रमेशको आमा र बुवा के गर्नुहुन्छ भन्ने प्रश्न सोध्छ। त्यहाँ किताबमा छन् र त्यो प्रश्नको आन्सर लेखेर होमवर्क लेखेर आइज भन्छ। परीक्षामा पनि त्यही सोध्छ र अनि पास कि फेल गर्छ। यही खोजेको हो त हामीले शिक्षा? यस्तो शिक्षा त खोजेको होइन। र शिक्षक यहाँभन्दा माथि उठेकै छैन नेपालमा है। तपाईँहरू चाहिँ त्यसो नगर्नुहोस्। त्यो टेक्स्टले के भने त्यो पनि पढाउने, नपढाउने होइन। त्यो बुझ्नलाई रिडिङ कम्प्रिहेन्सनको लागि मात्रै हो त्यो भनेको। शिक्षक कक्षामा जाओस्, त्यो टेक्स्ट पढाओस्, विद्यार्थीलाई उनीहरूको एउटा फ्यामिली चार्ट बनाओस्, घरमा जाओस्, उनको हजुरबुवाको उमेर कति रहेछ, बुवाको उमेर के रहेछ, प्रोफेसन के रहेछ सोधेर लिएर आएर कक्षामा हरेक विद्यार्थीले सेयर गर्न सक्ने हुन् भन्ने हिसाबले तयार गरिएको टेक्स्ट हो। अब त्यो टेक्स्ट बुकलाई त्यसरी प्रयोग गरिदिएपछि हाम्रो शिक्षण यहीँसँग यतिमै सीमित छ क्या साथीहरू है त। त्यसैले तपाईँहरू चाहिँ अलिकति माथि उठेर टिचिङ गर्नुहोला है। So this is how we have to teach. हरेक क्लासमा, म्याथमा पनि इङ्ग्लिसको पनि हरेक टेक्स्टको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ हो। This is how we need to teach हो। हामीले पढाउनु पर्ने एकातिर हो, सर अर्कैतिर भएको छ। त्यसैले सो पढाउनु पर्ने कसरी हो? शिक्षकले कक्षामा जाने, त्यो टेक्स्ट पनि पढाउने, उनीहरूलाई पनि पढ्न लाउने, त्यहाँका प्रश्न क्वेसन आन्सर त रिडिङ कम्प्रिहेन्सनको लागि त्यो गरिहाल्छ, तर विद्यार्थीलाई घर जाऊ, आफ्नो आफ्नो फ्यामिलीको बारेमा फ्यामिली बनाऊ अनि लेखेर लिएर आएर देऊ भन्यो भने सो this they can हो। So but they don't do that. So few teachers they do is project once, but so त्यसैले हामीले के बुझ्नुपर्छ भने इन्टिग्रेटेड करिकुलम चाहिँ एउटा थिमलाई विभिन्न विषयमा कनेक्ट गर्ने हो। अनि अब यसका च्यालेन्जेसहरू भनेर आउँदाखेरि इन्टिग्रेटेड करिकुलम तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, अङ्ग्रेजी विषयमा तपाईँले कसरी प्रयोग गर्नुहुन्छ इन्टिग्रेटेड करिकुलम भन्ने प्रश्न आउँदा कुनै एउटा थिम बनाउनुहोस्, लेख्नुहोस्। सिधै यसरी प्रश्न आउनु पनि सक्छ हो। अब च्यालेन्ज त तपाईँहरूले लेखि नै हाल्नुहुन्छ। अब तपाईँहरूलाई मैले अब तपाईँहरूका प्रश्न सुन्छु म 10 मिनट है, तपाईँहरूका एक एकवटा प्रश्नहरू। अब मैले तपाईँहरूलाई पढ्नै पर्ने, साथीहरू लेख्नुहोस्, तपाईँहरूलाई इम्पोर्टेन्ट र सरले हामीलाई एउटा मात्रै प्रश्न फ्याट्ट यो आउँछ भन्दै हुन्थ्यो नि, एउटा मात्रै क्वेसन आउने हो भन्ने लागेको होला हो। अब त्यसो नगरौँ, तपाईँहरूले कम्तीमा 4-5वटा मेन कुराहरू लेखेर बस्नुहोस् त, लेख्नुहोस् त ल, लेख्नुभन्दा टिप्दा पनि हुन्छ है। अब के गर्नुहोस् भने तपाईँहरूले सबभन्दा धेरै पढ्नुपर्ने, एक नम्बरमा पढ्नुपर्ने कुरा के हो भने टेस्ट आइटम डेभलप गर्न जान्ने भएर बस्नुहोस्, टेस्ट आइटम डिजाइन गर्नुहोस् एक number. What is the importance of testing in teaching? What different test items do you design? एउटा एक नम्बरको प्रश्न हो, त्यो पढ्नुहोस्। अनि दोस्रो यहाँहरूले के स्टडी गर्नुहोस् भने एउटा लेसन प्लान बनाउन जान्ने भएर जानुहोस्। दोस्रो, कुनै पनि कन्टेन्ट हुन्छ। तेस्रो, आइसिटीका विभिन्न टुलहरूको प्रयोग गरेर कसरी टिचिङ गर्न सक्छु भन्ने लेख्न जान्ने भएर जानुहोस् हुन्छ। तेस्रो। चौथो, विभिन्न ल्याङ्ग्वेज गेमहरू के के प्रयोग गर्नुहुन्छ भन्ने लेख्न जान्ने भएर जानुहोस् र विभिन्न अङ्ग्रेजीका टेक्निक्सहरू लेख्न जान्ने भएर जानुहोस् हुन्छ। ल यति पढ्नुहोस्, के के भने मैले, ल लेख्नुहोस् त। अब पढ्नलाई सबै पढ्नु साथीहरू, अब यति मात्रै पढ्नुपर्ने छ भनेर नबस्नुहोस्। यो मैले तपाईँहरूलाई हायर प्रायोरिटीमा राखेर भनेको कुरा हो है त, बुझ्नुहुन्छ? ठिक छ। के के भने मैले? कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट हो, testing, language testing and test item construction. एक नम्बरमा के भने? I just want to repeat again. Number 1 हो। अनि यत्रो पढ्यो पढ्यो पढ्यो, एकजना यहाँ नानु शर्मा चाहिँ टेक्निक्स प्रेसक्राइब बाई करिकुलम, यहाँ करिकुलम भन्दा बाहिरको भनेको छ, करिकुलममा गएर हेर्नुहोस् त के छ टेक्निक्सहरू। All these techniques are prescribe there. लाग्छ कहिले कि त तपाईँहरू केही अध्ययनै नगरी पनि आउनु भएको छ जस्तो पनि लाग्छ। के गर्ने, सबैलाई भनेर एउटै गर्नु भएन है। सो नम्बर 1 के भने मैले? Testing and importance of testing in language teaching and test item construction, number 1. Number 2 के भने मैले? Use of ICT tools in English language teaching. कुनै एउटा टपिक तोकेर कसरी टिचिङ गर्नुहुन्छ लेख्नुहोस्। दोस्रो, तेस्रो लेसन प्लान, एउटा लेसन प्लान बनाउन जान्ने भएर बस्नुहोस्। त्यस अर्को चौथोमा हो तपाईँहरूले ल्याङ्ग्वेज गेम्सको बारेमा लेख्न जान्ने भएर बस्नुहोस्। अनि अर्को टेक्निक्सहरू, टेक्निक्स अफ टिचिङ इङ्ग्लिस लेख्न जान्ने भएर बस्नुहोस्। अनि अर्को के भनेको थिएँ मैले तपाईँहरूलाई? अर्को चाहिँ क्लासरुम ल्याङ्ग्वेज है, क्लासरुम ल्याङ्ग्वेज, ल क्लासरुम ल्याङ्ग्वेज। सो यति कुराहरू स्टडी गर्ने है। So ICT based teaching, what different technique, what different ICT tools do you teach? ICT based teaching. What is ICT based teaching? ICT based teaching means integrating ICT, information, communication and technology into the classroom. हो, these are very very important. र तपाईहरुले टेक्निक्स भनेपछि स्किलमा परेन त खै बुझेको, टेक्निक्सहरू पढेर जानुहोस्। लिसनिङ स्पिकिङको टेक्निक्स पढ्नुहोस्, लेसन प्लानिङ पढ्नुहोस्, टेस्ट आइटम कन्स्ट्रक्सन पढ्नुहोस्, ल्याङ्ग्वेज गेम्स पढ्नुहोस्, हो, अनि क्लासरुम ल्याङ्ग्वेज पढ्नुहोस् भनिरहेको छु त मैले है। सो ल फेरि पनि रिपिट गर्छु, यो पाँचवटा छवटा कुराहरू मैले कुन कुन भने पाँचवटा कुराहरू इम्पोर्टेन्ट भनेको छु, त्यो कुराहरू तपाईँहरूले अध्ययन गर्नुहोला राम्रोसँग। अब चाहिँ के गरौँ हामीले, ल अब मैले यहीँनिर स्टप गर्छु। तपाईँहरूलाई different materials of English language teaching भनेर आउँदा मैले केही मटेरियल्सको नामहरू लेखिदिन्छु है। तपाईँहरूले डिफ्रेन्ट मटेरियल्स टिचिङ इङ्ग्लिस के के हुन्छ हेर्नुहोस् त। What are the different materials? You can make a list of different materials. हो, फ्ल्यास कार्ड्स एउटा हो, meta cards, hanging cards हो, चार्ट पेपर हो, pocket chart, real objects, newspaper, cut out है। अनि यो कस्तो कस्तो साथीहरू क्लासमा बस्नु भएको छ जस्तो लाग्छ क्या। त्यत्रो मैले त्यहाँ देखाएँ प्रश्न कसरी सल्भ गर्नुपर्छ भनेर। अघिल्लो क्वेसनमा प्लेस भनेको के हो भनेर लेख्नु भएको छ एकजना साथीले।
अनि तपाईँले त्यत्रो देखाउँदा प्लेस भनेको हस्पिटल हो, प्लेस भनेको वर्क स्कुल हो, प्लेस भनेको टेम्पल हो, प्लेस भनेको त्यत्रो लेसन प्लानमा मैले सेयर गर्दाखेरि अनि एक्जाम्पल सहित देखाउँदा के बुझ्नुभयो? त्यो पनि नोट तपाईँहरूको हातमा आइपुगेको छ, मसँग मात्रै छ र प्लेस भनेको कि प्लेस भनेको बुझिँदैन। प्लेस भनेको काठमाडौँ होइन, प्लेस भनेको पोखरा होइन, प्लेस भनेको विराटनगर होइन, प्लेस भनेको हामीले काम गर्ने ठाउँलाई प्लेस भनिन्छ हो। के भन्ने हो है? डिक्सनरी तपाईँहरूले सामान्यतया लेख्नुपर्ने मटेरियल्सहरू यिनीहरू नै हुन् है साथीहरू। मेक लिस्ट चाहिँ थुप्रै बनाउनुहोस् अनि त्यो पर्टिकुलर कुनै पनि एउटालाई कसरी प्रयोग गर्नुहुन्छ भनेर प्रश्न आउँछ, जुन कुरो तपाईँहरूले ल्याङ्ग्वेज फङ्सनमा देख्नु भएको छ हो। जस्तै तपाईँहरूले कसरी युज गर्नुहुन्छ, एउटा पिक्चरमा लेखेर, कार्डमा लेखेर, पकेट चार्टमा लेखेर हो। तपाईँहरूलाई यो हरेकको एक्टिभिटिजमा टेक्निक्समा पनि लगभग लगभग आएकै छ, त्यही भित्रबाट जान्ने मान्छेले यहीँबाट निकालिसकेको हुन्छ हो। Got my point? अरू अडियो भिडियो मटेरियल्सहरू, प्रोजेक्टरहरू थुप्रै छन्, कति छन् कति छन् होइन। सो फ्ल्यास कार्ड भनेको अलि लङ हुन्छ, मेटा कार्ड भनेको रेक्ट्याङ्गुलर हुन्छ, ह्याङ्गिङ कार्ड भनेको झुन्डाउने हो, बुझ्नु नै भएको छ। चार्ट पेपर भनेको ठुलो पेपर हो। Pocket chart, real objects, news paper, cut out. अब मटेरियल्स यति मात्रै छन् त, टन्नै छन्, चार पाँचवटा मटेरियल्सहरू है। अब यति गर्नु होला है साथीहरू, तपाईँहरूको हातमा नोट आएको छ। अब मैले इम्पोर्टेन्ट क्वेसन पनि भने, अब म तपाईँहरूलाई क्लास यहीँनिर एन्ड गर्छु र केही जेन्युन प्रश्न छन् भने सोध्नु होला, नभए तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अब फाइनल्ली तपाईँहरू सबैलाई अल the best भन्छु मैले, बेस्ट अफ लक, राम्रोसँग परीक्षा दिनु होला होइन। अनि प्रश्नहरू यहाँ हामीले भनेको भन्दा बाहिरबाट आउँदैन कुनै पनि क्वेसन। तपाईँले यहीँ मैले यहाँ देखाएको जुन जुन कुराहरू छ त्यही मात्र स्टडी गर्नुहोस्। अनि मैले त्यत्रो नोट तपाईँहरूको हातमा आएको छ, अनि सेयर गरिदिनुहोस् न भन्नुभएको, तपाईँहरूकोमा आएको छ त नोट है। अब मैले इम्पोर्टेन्ट क्वेसन पनि यो पढ्नुहोस् पनि भनिसकेँ है। अब के गर्नु पर्यो तपाईँहरूले? सो तपाईँहरूले एउटा गुरु मन्त्र एकाडेमी भनेर एउटा पेज क्रिएट गर्नुहोस्, अनि तपाईँहरू आफू लर्निङ गर्नुहोस्, आफू आफू कुराहरू सेयर गर्ने गर्नुहोस्, शिक्षकलाई पनि त्यहाँ बोलाउनुहोस् है। अनि शिक्षकलाई पनि बोलाउने गर्नुहोस्। त्यहाँ सुरुको मात्र नोट आएको छ भनेर लेख्नु भएको छ, थाहा भएन, तपाईँले नोट पाउनु भएन भने फोन गर्नुहोस् त्यहाँ किन आएन भन्नु। तपाईँहरूलाई नोट आएको छैन, एउटा मात्रै नोट आएको छ सुरुमा भनेर लेख्नु भएको छ एकजनाले, हो त। अनि त्यसपछि तपाईँहरू सबैजना गुरु मन्त्रमा पढेको यहाँबाट यस्तो क्वेसन आयो, यसरी पढ्यौँ भनेर, अनि होला त्यहाँबाट पास भएर सबैजना लड्डु लिएर काठमाडौँ आउनु होला। So we will facilitate you है। अनि सबै आएको छ, आएको छ। अब आएको छैन भने कि तपाईँ रजिस्टर हुनुहुन्न गुरु मन्त्रमा, कि तपाईँ आउट हुनुहुन्छ, कि तपाईँलाई छुट्यो, त्यसो हुँदाखेरि बोल्नुहोस् है। अनि त्यति गर्नु पर्यो। सबैजना लड्डु लिएर आउने। अब मैले तपाईँहरूलाई ल तपाईँहरूले के सिक्नुभयो त क्लासमा आएर ल भन्नुहोस् त, अङ्ग्रेजी क्लासमा बसेर क्लास कस्तो लाग्यो, के के सिक्नुभयो होइन? अब पहिलाको लेभल र अहिलेको लेभल कति फरक भयो ल लेख्नुहोस् त। तपाईँहरूलाई बोल्न नै दिन्थेँ है। ल आज हाम्रो लास्ट क्लास हो, फेरि भेट्दैनौँ है त साथीहरू। ल how was class? है? So this is today our last class. ल र 29 गते तपाईँहरू सबैजना समयमा जानु होला। So you are my best teacher, you are my big fan sir. How can I meet you in Kathmandu? I will meet you sir definitely भनेर लेख्नु भएको छ।